हुन्छ, सबैजनालाई जय मसीह येशूको नाउँमा।
जय मसीह।
मैले गलातीको यो तेस्रो अध्याय अध्ययन गर्दै गर्दाखेरि मैले पाएको केही कुराहरू तपाईँहरूको अगाडि भन्न गइरहेको छु। मैले यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ यो गलातीको तेस्रो अध्यायमा चाहिँ पावलले विशेष गरेर सुरुमा विश्वास र व्यवस्थाको बिचको यो सम्बन्धलाई चाहिँ स्पष्ट रूपमा चाहिँ बताउनु भएको छ, होइन। अनि यसमा चाहिँ पावलले गलातीका विश्वासीहरूलाई चाहिँ के भन्दै हुनुहुन्छ भने, तिमीहरूको आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। त्यो तिमीहरूको आँखाले देख्दा देख्दै पनि तिमीहरूले किन त्यो कुराहरूलाई बुझ्न सकेनौ भन्ने तरिकाले चाहिँ उहाँले भन्नुभएको छ, होइन। अनि उनीहरूले चाहिँ पवित्र आत्मा पाएका थिए। अनि यो चाहिँ जुन पवित्र आत्मा चाहिँ तिमीहरूले पाएका छौ, अनि यो चाहिँ तिमीहरूको काम र व्यवस्था पालन गरेर होइन, तर येशू ख्रीष्टमा चाहिँ विश्वास गरेर हो भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ यसमा पावलले। अनि कुनै पनि यो मानवीय कोसिसबाट, मानिसको त्यो कामबाट, प्रयासबाट होइन भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। उहाँले चाहिँ यो पनि प्रश्न गर्दै हुनुहुन्छ कि के तिमीहरू यति मूर्ख छौ कि आत्माबाट सुरु गरेर शरीरमा शेष गर्दछौ भनेर चाहिँ पावलले यो प्रश्न गलातियाका मण्डलीलाई, गलातियाका विश्वासीहरूलाई गर्दै हुनुहुन्छ। अनि जसले पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूको माझमा आश्चर्य कर्महरू गर्नुहुन्छ, के यो व्यवस्थाको कारणले हो भनेर भन्नुभएको छ। यो व्यवस्थाको कारणले हो कि तिमीहरूको विश्वासको कारणले गर्दाखेरि हो भनेर चाहिँ उहाँले, के अरे, पावलले बताइराख्नु भएको छ, यसमा प्रश्न गर्दै हुनुहुन्छ है। अनि यस अध्यायमा चाहिँ पावलले चाहिँ एकदम राम्रो अब्राहमको चाहिँ उदाहरण दिनुभएको छ, होइन। जस्तै अब्राहमको एकदम राम्रो उदाहरण चाहिँ उहाँले दिनुभएको छ के अरे, गलातियाका विश्वासीहरूलाई। अब्राहमको विश्वास नै उनको निम्ति चाहिँ धार्मिकता गनिएको थियो। जसरी अब्राहमले विश्वास गर्यो अनि त्यो विश्वास नै चाहिँ ले नै उहाँ चाहिँ के अरे धर्मी हुनुभएको थियो भन्ने कुरा बताउँदै हुनुहुन्छ। यसकारण जसले विश्वास गर्दछन् उनीहरू नै अब्राहमका साँचो सन्तान हुन् भन्ने कुरा चाहिँ यसमा भन्नुभएको छ। अनि यसले चाहिँ यहूदी र अन्य जातिहरूको भिन्नतालाई चाहिँ हटाएर विश्वास नै मुख्य आधार हो भन्ने कुरा चाहिँ यो प्रष्ट गर्दै उहाँले चाहिँ बताउँदै हुनुहुन्छ है। अनि विश्वास गर्ने मानिसहरू चाहिँ विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। जसरी अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो, होइन, प्रतिज्ञा दिनुभयो र आशिषको मूल बनाउनु भयो, अनि जति जति पनि जनाले विश्वास गर्छन् उनीहरू सँगसँगै चाहिँ हामीले पनि आशिष पाएका छौँ भनेर चाहिँ बताउँदै हुनुहुन्छ। अनि परमेश्वरको प्रतिज्ञा चाहिँ यसबाट चाहिँ के हुन्छ भने परमेश्वरको प्रतिज्ञा चाहिँ सुरुदेखि नै सबै जातिहरूको लागि थियो भन्ने कुरा चाहिँ यसले चाहिँ स्पष्ट रूपमा बताउँदछ, बताएको छ यो कुराहरूलाई चाहिँ। अनि अर्को चाहिँ हामी तेस्रो अध्यायको अर्को खण्डमा हेर्दै गयौँ भने फेरि हेर्दै गयौँ भने त्यहाँ चाहिँ पावलले व्यवस्थाको बारेमा पनि बताउनु भएको छ। अनि व्यवस्था आफैमा चाहिँ खराब होइन भनेर भन्नुभएको छ। यो आफैमा खराब होइन, तर यसले मानिसलाई धर्मी बनाउन सक्दैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि जसले चाहिँ व्यवस्था पालन गर्न खोज्छ उसले त्यो सबै पूर्ण, जसले चाहिँ अब व्यवस्था पालना गर्न खोज्छ नि त्यो चाहिँ पुरा रूपमा चाहिँ पालना गर्नुपर्छ। त्यसमा एउटा मात्रै के अरे व्यवस्था उसमा चुक्यो भने पनि त्यो चाहिँ श्रापमा पर्दछ भनेर वचनमा बताइएको छ, होइन। अनि परमेश्वरको दृष्टिमा चाहिँ अनि व्यवस्थाबाट कोही पनि मानिस चाहिँ धर्मी ठहरिँदैन भन्ने कुरा चाहिँ बताउँदछ। उहाँले व्यवस्थाबाट चाहिँ कोही पनि मानिस चाहिँ धर्मी ठहरिँदैन भन्ने कुरा चाहिँ बताउनु भएको छ। अनि किनकि धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ भनेर चाहिँ यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ बताउनु भएको छ। अनि त्यसपछि पावलले भन्नुहुन्छ कि ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट चाहिँ छुटकारा दिनुभयो। उहाँले चाहिँ व्यवस्थाको श्रापबाट चाहिँ उहाँले हामीलाई निकाल्नु भएको छ, छुटकारा दिनुभएको छ। अनि उहाँले क्रुसमा मर्नु भएर हाम्रो लागि चाहिँ जसरी उहाँ क्रुसमा मर्नुभयो अनि त्यो श्राप चाहिँ उहाँले चाहिँ आफैले बोक्नुभयो भन्ने कुराहरू पनि बताइराख्नु भएको छ। अनि यसरी विश्वास गर्नेहरू अब्राहमको आशिषमा सहभागी हुन्छन्। जसले चाहिँ ख्रीष्ट येशूमा चाहिँ विश्वास गर्छन् उनीहरू चाहिँ अब्राहमको आशिषमा सहभागी हुन्छन् भन्ने कुराहरू बताइएको छ। अनि प्रतिज्ञा गरिएको चाहिँ पवित्र आत्मा पनि उनीहरूले पाउँदछन् भनेर भन्नुभएको छ। अनि यहाँ भन्न खोजिएको चाहिँ विशेष गरेर मुख्य शिक्षा चाहिँ यो हो कि मुक्ति चाहिँ मानव प्रयास अनि कामबाट, हाम्रो कामबाट होइन, तर ख्रीष्ट येशूको बलिदान र विश्वासबाट आउँछ भन्ने कुरा चाहिँ यो अध्यायमा चाहिँ, तेस्रो अध्यायमा भन्न खोजिएको मुख्य शिक्षा चाहिँ यही हो। मैले चाहिँ यही पाएँ होइन पढ्दै गर्दाखेरि। अनि त्यस्तै यस अध्यायमा चाहिँ अर्को तलपट्टि हामी हेर्ने हो भने प्रतिज्ञा र व्यवस्थाको बिचको सम्बन्धलाई पनि यसले स्पष्ट रूपमा देखाएको छ। अनि परमेश्वरले चाहिँ अब्राहमलाई दिनुभएको प्रतिज्ञा चाहिँ, जुन प्रतिज्ञा प्रभुले दिनुभएको थियो उत्पत्तिमा होइन अब्राहमलाई, अनि त्यो चाहिँ व्यवस्थाभन्दा पनि पहिला थियो भनेर बताएको छ। अनि त्यसले चाहिँ पछि आएको व्यवस्थाको प्रतिज्ञालाई चाहिँ रद्द गर्न सक्दैन भनेर यहाँ भनिएको छ। अनि प्रतिज्ञा चाहिँ परमेश्वरको अनुग्रहमा आधारित छ। जसरी अब्राहमलाई परमेश्वरले उत्पत्तिमा दिनुभएको प्रतिज्ञा छ नि होइन, त्यो चाहिँ उहाँको अनुग्रहमा आधारित छ, जबकि व्यवस्था चाहिँ एउटा आदेश अनि कर्तव्यमा चाहिँ आधारित छ। अनि यसबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भने परमेश्वरको योजना सुरुदेखि नै अनुग्रह र उहाँको अनुग्रह, उहाँको कृपा र उहाँको विश्वासमा चाहिँ आधारित थियो भन्ने कुरा चाहिँ यसले स्पष्ट गरेर देखाउँदछ। अनि त्यस्तै अब विश्वासद्वारा हामी चाहिँ ख्रीष्टमा परमेश्वरका सन्तान हौँ भनेको छ। नि हामी जब हामीले उहाँलाई विश्वास गर्यौँ अनि हामी चाहिँ उहाँको सन्तान भएका छौँ। अनि ख्रीष्टमा चाहिँ सबैजना बराबरी, चाहे यहुदी होस्, चाहे ग्रिक, कमारा होस् या फुक्का, पुरुष होस् या स्त्री, सबैजना चाहिँ हामी समान भएका छौँ। ख्रीष्ट येशूमा जसरी हामी उहाँलाई विश्वास गर्यौँ, उहाँको सन्तान भयौँ, अनि हामी चाहिँ सबैजना एकदमै बराबर भएका छौँ भन्ने कुरा पनि उहाँले भन्दै हुनुहुन्छ। अनि यदि चाहिँ हामी ख्रीष्टका हौँ भने हामी अब्राहमका सन्तान हौँ होइन। हामी यदि ख्रीष्टका हौँ भने चाहिँ हामी अब्राहमका सन्तान हौँ भन्ने कुरा चाहिँ एकदमै जोड दिएर यहाँ अन्तिममा गएर यो अध्यायको अन्तिममा भन्नुभएको छ। अनि प्रतिज्ञा बमोजिम चाहिँ हामी परमेश्वरको उत्तराधिकारी पनि हौँ भन्ने कुरा चाहिँ यो अध्यायमा उहाँले भनेर चाहिँ अन्त्य गर्नुभएको छ पावलले यो पत्रद्वारा। यसरी हामीलाई के अरे गलातीका विश्वासीहरूलाई चाहिँ बताउनु भएको छ। हुन्छ, धन्यवाद।
एकदम राम्रो, पढाउनै परेन त मैले है। ल, आजको क्लास सिद्धियो। अब के पढाउने सबै
होइन, छलफल गर्नुपर्छ सर, अलिअलि नबुझेको पनि छ, छलफल गर्नुपर्छ।
उत्तराधिकारी भन्नु त, उत्तराधिकारी होइन, उत्तराधिकारी।
ए, उत्तराधिकारी।
हो, उत्तराधिकारी हो के, उत्तराधिकारी होइन, उत्तराधिकारी।
प्रोनाउन्सिएसन पनि उत्तराधिकारी। हजुर।
ल, ओके, ल 3 अध्यायको है त। तपाईहरुले त्यो के भन्छ प्रिन्ट गर्नुभयो कि भएन? त्यो हेर्नु है त, प्रिन्ट गरेर त्यो अगाडि राख्नु त्यो। अनि तपाईहरुले फुटनोट पनि हेर्दै गर्नु है मुनिको, त्यो पनि हेर्नुपर्छ कहाँ कहाँबाट आएको हो भनेर है त। ल ल, पवित्र आत्माको शक्तिमा व्याख्या गरौँ है त। खै भिडियो अन गर्नु, भिडियो माया बहिनी आयो कि आएन? खै भिडियो अन गर्नु, भिडियो। अनि पो मलाई उत्साह हुन्छ नि, तपाईँहरू पुरा यहाँ हुनुहुन्छ भनेर, अनि पो पढाउनु पनि मजा लाउँछ, नत्र यहाँ कम्प्युटरसँग बोलिरहे जस्तो हुन्छ। ल, ए मूर्ख गलाती हो, भिडियो अन गर्नु। ए मूर्ख गलाती हो, सुरुमै पावलले यहाँ हप्काएको छ है। पावलले प्रेम पनि गरेको छ, गाली पनि गरेको छ, र यो गाली चाहिँ प्रेमपूर्वक गाली हो, यो चाहिँ झपार्ने गाली होइन, प्रेमपूर्वक गाली हो, तर गाली त गाली नै हो नि हैन। ए मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? अब यो ग्रिक शब्द जुन मोहनी छ नि, साँच्चीकै यो तुनामुना हो क्या।
धामी झाँक्रीले मोहनी लाउँछ भन्छ नि केटीहरूलाई, हो कि होइन? आफूलाई मन परे केटी छ, तर अब जति गर्दा नि पत्तेन, जति गर्दा नि भएन, जति फकाउँदा नि भएन, जे किनिदिँदा नि भएन। अनि पहिला पहिला अब त्यस्तै चलन थियो नि, धामी झाँक्रीका जाने, वैद्यका जाने, अनि त्यो केटीलाई मोहनी लाउने, कसरी होइन अक्षता फालिदिने, के के हामीले सुन्छ नि। अब यो वेस्टर्नर्सहरूले बुझ्दै बुझ्दैन कि कन्सेप्ट, किनभने उनीहरूलाई थाहै छैन कि मोहनी लाउने भने के हो भनेर। अब हामीलाई त थाहा छ, त्यही भएर बाइबल एसियन कन्टेक्समा लेखा हो क्या, अमेरिकन वेस्टर्न कन्टेक्समा लेखाएन। यहाँ पावलले यहुदी क्रिस्चियनहरूलाई शैतान भने हो क्या। मोहनी कसले लाउँछ? जादु टुना कसले गर्छ? ओ दुष्टले गर्छ क्या। र पुरानो नियममा तपाईँलाई थाहा छ, बोक्सी जादु टुना गर्नेलाई मार्नु भनेको छ क्या, तिनीहरूलाई मार्ने हो। भनेपछि यो मोहनी लाउने काम त परमेश्वरबाट भएको होइन। भनेपछि गलातीहरू यति मूर्ख भए कि तिनीहरूलाई मोहनी लागेकै थाहा भएन क्या। इङ्ग्लिसमा बिविच भन्छ क्या, उनीहरूलाई चाहिँ पुरै त्यो तुनामुना लाएर मोहनी लाग्दा के हुन्छ थाहा छ? त्यो केटी पछि पछि आउँछ क्या, अनि हो कि होइन, उसलाई मन पराउन थाल्छ क्या, अनि त्यो केटालाई मन पराउन थाल्छ, किनभने त्यो स्वइच्छाले होइन कि त्यो तन्त्र मन्त्र गरेर हो। यहाँ मोहनीको अर्थ के हो भने यहुदी क्रिस्चियनहरूले जे जस्तो भनेका छन् उनीहरूले त्यही गरे के। अर्थात् खतना गर भने खतना गरे, सबात पालन गर भने सबात पालन गरे, सुँगुर नखा भने सुँगुर नखाने, केही प्रश्न गरेन, खुरु खुरु गरे के है। भनेपछि यहाँ मोहनी लागेर बसमा पारेको छ कि। के हो बसमा पार्नु भनेको? मेनिपुलेसन गर्नु क्या। बसमा पार्नु भनेको मैले नियन्त्रण गर्नु के, मैले जे भन्यो त्यही सरासर गर्नुलाई चाहिँ बसमा पार्नु। र त्यो बसमा कसरी पारेको छ? मोहनी लागेको छ। भनेपछि यहाँ मान्छे र गलातीहरू बीच मात्र होइन, यहाँ शैतानिक शक्तिहरू हाबी भएको छ क्या है। शैतानिक शक्तिहरू भनेपछि मोहनी भनेको यो शैतानिक शक्ति हो। तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो है। अब फेरि एउटा चाहिँ बुझ्नु है, मोहनी लाग्दैन क्रिस्चियनहरूलाई है, यो चाहिँ भाषा मात्र प्रयोग गरेको हो क्या। साँच्चीकै फेरि मोहनी लाग्यो भन्ला नि, क्रिस्चियनहरूलाई भूतप्रेत लाग्दैन, थाहा चाहिँ छैन है, क्रिस्चियनहरूलाई छोप्ने त्यस्तो हुँदैन। तर पावलले यो चाहिँ शब्द प्रयोग गरेको क्या, त्यस्तै तरिकाले भयो भनेर है। यो लिटरल होइन, तपाईँले यसलाई शाब्दिक रूपमा कहिले नलिनु, यो चाहिँ कुनै कुरालाई व्यक्त गर्नको निम्ति चलाइएको भाषा हो है। तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। भनेपछि जब पावल त्यहाँ थियो, जब गलातियाको मण्डलीमा थियो, पावलले स्पष्ट रूपमा ख्रीष्ट येशूको के गरेको थियो? वर्णन, व्याख्या, विश्लेषण। वर्णन भनेको एकदमै राम्रोसित छर्लङ्गै देखाइदिएको थियो। तिमीहरूको आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा। अब इङ्ग्लिसमा यसलाई प्लेकेट भन्छ के। प्लेकेट भनेको चाहिँ के हो भने पुरै त्यो चित्र बनाएर येशू ख्रीष्ट क्रुसमा टाँगेको चित्र बनाएर देखाउँछ नि। ओ पावलले यति स्पष्ट रूपमा वर्णन गरिदिए कि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको सत्यता, जुन चाहिँ उनीहरूको नजरमा त्यो झलझली याद आउने गरी उनीहरूको मन मस्तिष्क विचारमा, उनीहरूको मानस पटलमा यसरी बसाइदियो पावलले कि त्यो चाहिँ चित्रै बनाएको जस्तो, येशू ख्रीष्टको क्रुसको फेदीमा नै पुगेको जस्तो, त्यसरी पावलले वर्णन गरिदिएको थियो। पावलले त्यसलाई एक्सेजिट गरिदिएको थियो, व्याख्या गरिदिएको थियो जब पावल त्यो गलातियाको मण्डलीमा थिए है। स्पष्ट रूपमा भनेको क्रिस्टल क्लियर, एकदमै स्वच्छ, एकदमै पूर्ण रूपमा, एकदमै सिसा जस्तै सफा गरी येशू ख्रीष्टको बारेमा वर्णन गरिदिनु भएको थियो। यति मात्र म तिमीलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायो कि सुनेका वचनमा विश्वास गरेर है। अब पवित्र आत्मा परमेश्वरको कुरा ल्याउनुहुन्छ पावलले है। अब यहाँ पवित्र आत्मा परमेश्वर र येशू ख्रीष्ट क्रुसमा टाँगिएको सत्यताहरू बीच यहाँ सम्बन्धित गरिएको छ। कसरी सम्बन्धित गरिएको छ भने पवित्र आत्मा परमेश्वर गलातियाको मण्डलीमा कसरी आउनुभयो त भन्दाखेरि येशू ख्रीष्टको जुन वर्णन गरिएको सत्यता, जुन सुसमाचार छ त्यसमाथि विश्वास गरेको कारणले, राइट? यो कनेक्सन बुझ्नुभयो नि? येशू ख्रीष्टमा जुन आस्था र विश्वास गलातियाको मण्डलीले राख्यो, त्यो विश्वास गरेपछि पवित्र आत्मा परमेश्वर आउनुभयो, किनभने पवित्र आत्मा परमेश्वर विश्वासीहरूमा आउनुहुन्छ र पवित्र आत्मा परमेश्वर आउनुहुने एउटै मात्र मापदण्ड के हो त भन्दाखेरि येशू ख्रीष्टमा विश्वास गर्नु हो है। भनेपछि पवित्र आत्मा परमेश्वर कसरी आउनुभयो? हामीले पेन्टिकोसको दिनमा पावलले के भने प्रचार गर्दाखेरि पत्रुसले विश्वास गर, पश्चाताप गर, बप्तिस्मा ल्याऊ र के पाउनेछौ तिमीहरूले? पवित्र आत्माको वरदान पाउनेछौ, हो कि होइन? विश्वास गरेपछि पवित्र आत्मा परमेश्वर स्वतः आउनुहुन्छ विश्वासीकोमा है। विश्वासले पवित्र आत्मा परमेश्वरलाई हाम्रो यो शरीरमा, देहमा आफ्नो घर बनाउन, आफ्नो मन्दिर बनाउनको निम्ति उहाँले आफ्नो मन्दिर बनाउन उहाँ आउनुहुन्छ विश्वासद्वारा। हेर्नु है, यो विश्वासको बारेमा हामीले अगाडि पनि हेऱ्यौँ, हो कि होइन? भनेपछि यहाँ एकदमै राम्रोसित विश्वासलाई देखाइएको छ। र जुन पावलले यहाँ म सोध्न चाहन्छु भनेको नि, त्यो चाहिँ रेटोरिक क्वेसन भन्छ त्यसलाई है, लेख्नु है, इङ्ग्लिसमा त्यसलाई रेटोरिकल क्वेसन भन्छ। त्यो भनेको चाहिँ लाजमा पार्ने के त्यो क्वेसनले। तिमीलाई म यति मात्र सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मा व्यवस्थाको कामबाट पाए कि विश्वासद्वारा पाए? हेर्नु, व्यवस्था र विश्वासलाई यहाँ एकअर्काको विरुद्धमा देखाइएको छ, तुलनात्मक व्याख्या गरिएको छ। तिमीहरूले पवित्र आत्माको आशिष, ईश्वरको आत्मा, येशू ख्रीष्टको आत्मा, पवित्र आत्मा परमेश्वरलाई तिमीहरूले के को आधारमा पायो? व्यवस्था पालन गरेर हो? होइन, विश्वास गरेकोले। यदि तिमीहरूले व्यवस्था पालन गरेको भए, व्यवस्थाद्वारा यदि पवित्र आत्मा परमेश्वर आउनुहुने हो भने येशू ख्रीष्ट किन मर्नु पर्यो क्रुसमा भनेको क्या? किनभने उनीहरूको विश्वासको आधार के थियो? उनीहरूको विश्वास केमा आधारित थियो? येशू ख्रीष्टको क्रुसमा। येशू ख्रीष्टको क्रुसमा उनीहरूले विश्वासको घर बनाएका थिए र येशू ख्रीष्टमाथि उनीहरूले आस्था र विश्वास गरेको कारणले नै पवित्र आत्मा परमेश्वर आउनु भएको। व्यवस्था पालन गरे त गरेन। खतना गरेर पवित्र आत्मा आउनु भएको त होइन। सबात पालन गरेर पवित्र आत्मा आउनु भएको त होइन। के खाने, के खान हुने, के खान नहुने त्यो पालन गरेर हो त होइन, विश्वासद्वारा। भनेपछि उनीहरूले व्यवस्था बिना नै पवित्र आत्माको वरदान पाएका थिए। उनीहरूले व्यवस्था रहित भएर नै पवित्र आत्मा पाउनु भएको थियो। पवित्र आत्मा पाउनको लागि व्यवस्था आवश्यक छैन भन्न खोजेको निचोडमा, बुझ्नुभयो कि भएन? पवित्र आत्मा पाउनको लागि व्यवस्था आवश्यक छैन, व्यवस्था पालन आवश्यक छैन। व्यवस्थाको र पवित्र आत्माको कुनै सम्बन्ध छैन क्या, कुनै सम्बन्ध छैन है। हो, हामीलाई थाहा छ, तपाईँलाई थाहा छै छैन कि पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनुभयो। त्यही पेन्टिकोसको दिन हो के जहाँ मोसाले चाहिँ सिनै पर्वतबाट 10 आज्ञा पाएको थियो है, पेन्टिकोसको दिन। र त्यो सिमिल्यारिटी चाहिँ छ है। तर अब नयाँ करारमा येशू ख्रीष्टको मृत्यु भएपछि, सुसमाचार तयार भएपछि अब चाहिँ व्यवस्थाको काम छैन। भनेपछि येशू ख्रीष्ट मर्नुभन्दा अगाडि पवित्र आत्मा र व्यवस्थाको डाइरेक्ट सम्बन्ध थियो है, पवित्र आत्मा र व्यवस्थाको सम्बन्ध थियो पुरानो नियममा। तर अब त्यो सम्बन्ध सिद्धियो, त्यो सम्बन्धको डिभोर्स भयो, किनभने अब विश्वासीहरूको येशू ख्रीष्टसँग विवाह भयो। हेर्नु, मोसाको व्यवस्थासँग डिभोर्स किन भयो? येशू ख्रीष्टसँग विवाह हुन। हिजो अस्ति हामीले पढ्यो नि, म क्रुसमा टाँगिएको छु, म मरिसकेँ, मेरो नयाँ दुलहा भइसक्यो। अब नयाँ दुलहामा विश्वास गरेकोले, नयाँ दुलहासँग एकै भएकोले मैले पवित्र आत्मा पाएको छु, किनभने त्यही नयाँ दुलाको आत्मा नै दुलैमा पनि आयो क्या है। बुझ्नुभएको भएन? भनेपछि येशू ख्रीष्ट मर्नुभन्दा अगाडि पवित्र आत्मा र व्यवस्थाको सम्बन्ध थियो। येशू ख्रीष्ट मरिसकेपछि अब त्यो सम्बन्ध व्यवस्थाको र पवित्र आत्माको सम्बन्ध छैन, अब त्यो सिद्धियो त्यो, किनभने येशू ख्रीष्टले व्यवस्थालाई आफ्नो शरीरमा खारेज गर्नुभयो। यो चाहिँ हिब्रूमा लेखिएको छ क्या यो है। व्यवस्थालाई उहाँले पुरा गर्नुभयो र उहाँले खारेज गर्नुभयो। हिब्रूमा लेखेको छ नि, दोस्रोलाई स्थापना गर्न पहिलोलाई उहाँले खारेज गर्नुभयो है। दोस्रोलाई स्थापना गर्न, नयाँ करार स्थापना गर्नको निम्ति उहाँले मोशाको व्यवस्थालाई खारेज गर्नुभयो। र त्यही कुरा यूहन्ना 1 पनि लेखेको छ, अनुग्रह व्यवस्था मोशाबाट आयो, अनुग्रह ख्रीष्ट येशूबाट आयो, हो कि होइन? हामीले एउटा माथि अर्को अनुग्रह पाएका छौँ। ल यसरी बुझ्नुपर्छ। अब व्यवस्था खराब, येशू ख्रीष्ट असल होइन है। व्यवस्था असल, येशू ख्रीष्ट झन उत्कृष्ट के, बुझ्नुभएको भएन? व्यवस्था खराब भएको कारणले येशू ख्रीष्ट आउनु भएको होइन। व्यवस्था असल हो तर येशू ख्रीष्ट उत्कृष्ट हुनुहुन्छ के। भनेपछि अब पवित्र आत्मा कसरी पाउनु छ त भन्दाखेरि व्यवस्थाको कामद्वारा होइन, कर्मद्वारा होइन, केद्वारा? विश्वासद्वारा। कर्मको समय सिद्धियो के है, कर्मको समय सिद्धियो, अब व्यवस्थाद्वारा मात्र पवित्र आत्मा पाउने रहेछ। तर येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ व्यवस्था चाहिँ पालन गर्नु पर्थ्यो र पवित्र आत्माले व्यवस्थालाई पालन गर्न लगाउनुहुन्थ्यो, तर अब त्यसो छैन भनेको बुझ्नुभएको भएन? यो एकदमै इम्पोर्टेन्ट हो यो है। अब यसलाई पावलले कसरी व्याख्या गर्छ? के तिमीहरू यति मूर्ख छौ? हेर्नु, दुईचोटि मूर्ख भनेको छ। के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ? यदि तिमीहरूले व्यवस्थाद्वारा फेरि पनि धार्मिकता खोज्यौ, व्यवस्थाद्वारा फेरि पनि पवित्र आत्मा खोज्यौ भने तिमीहरू सुरु चाहिँ आत्मामा भयो, किनभने पावलले सुसमाचार सुनाउँदा उनीहरू आत्मिक थियो। अब उनीहरू केमा शेष हुँदैछ? शरीरमा। किन शरीरमा भनेको? किनभने व्यवस्थाको काम शरीरमा गरिने काम हो के। खतना शरीरमा गर्ने, सबात दिन शरीरले पालन गर्ने, खाने लाउने के हो? व्यवस्थाको काम शरीरको हो के। आत्मामा सुरु भएर शरीरमा शेष हुँदैछौ है। भनेपछि हेर्नु, यो कुरालाई एकदमै बुझ्नु। उनीहरूले व्यवस्थालाई यति आइडोलाइज गरेको थियो कि व्यवस्थाद्वारा उनीहरूले धार्मिकता पनि खोजेका थिए, त्यही व्यवस्थाद्वारा पवित्र आत्मा नि खोजेका थिए के। अलरेडी पवित्र आत्मा उनीहरूसँग थियो के, तर उनीहरूलाई यस्तो मोहनी लागेको थियो कि तिमीहरूसँग पवित्र आत्मा छैन, तिमीहरूले पवित्र आत्मा पाउन खतना गर्नुपर्छ, व्यवस्था पालन गर्छ भनेर सिकाएको थियो कि उनीहरूलाई, हो कि होइन? अहिले नेपालमा ठ्याक्कै यस्तै भइरहेछ के। तपाईँ क्रिस्चियन हो, तपाईँ परमेश्वरको सन्तान हो, तपाईँमा पवित्र आत्मा छ, तर तपाईँलाई के भनिदिन्छ? छैन तपाईँसँग पवित्र आत्मा, खै अन्य भाषा बोलेको भनिदिन्छ, हो कि होइन? तपाईँ क्रिस्चियनै होइन भनिदिन्छ के, क्रिस्चियन हुनलाई यो यो गर्नुपर्छ भनिदिन्छ, हो कि होइन? ए बाबा, तपाईँ विश्वासी भएपछि तपाईँ क्रिस्चियन भयो के? अब अन्य भाषा बोलेन भने क्रिस्चियनै होइन भनिदिन्छ, हो कि होइन? चङ्गाई भएन भने क्रिस्चियनै होइन भनिदिन्छ। ल, अस्ति एउटा मण्डलीमा यस्तै कुरा आयो के, मैले अचम्म लाग्यो मलाई। येशू ख्रीष्टले पाप मात्र उठाइ लानु भएन अरे, हाम्रो रोग पनि उठाइ लानु भयो, त्यस्तै लेखेको छ बाइबलमा। र रोग उठाइ लगेपछि त अब रोग लाग्न नपर्ने हो नि त। रोग लाग्नु भनेको त क्रिस्चियनै होइन रे के, रोग लाग्यो भने। ल भयो त अब, किनभने येशू ख्रीष्टले हाम्रो रोग उठाइ लानु भयो रे। अब तपाईँलाई रोग लाग्नु, रोग निको नहुनु भनेको तपाईँ क्रिस्चियन होइन, किनभने परमेश्वरको सन्तानलाई रोगले छुँदै छुँदैन भनेर सिकाइदियो। ल भयो त अब। हो, तपाईँलाई शङ्का हालिदिने के। यहाँ गलातीका मण्डलीलाई यी यहुदी क्रिस्चियनहरूले शङ्का, तिमीहरूमा त पवित्र आत्मा त छैन, तिमीहरू स्वर्ग त जाँदैन, तिमीहरूले खतना गर अनि स्वर्ग जान्छ, तिमीहरूले सबात दिन पालन गर अनि स्वर्ग जान्छ, तिमीहरूले सुँगुर सुँगुर सबै फालिदेऊ अनि स्वर्ग जान्छ। बुझ्नुभयो? आत्मामा सुरु भएर शरीरमा शेष हुनु भनेको के हो? जसले तपाईँलाई तपाईँ परमेश्वरको सन्तान हो भन्ने कुरामा शङ्का दिन्छ, त्यो शैतानबाट आएको शिक्षा हो क्या, त्यो झुटो शिक्षा हो त्यो।
तपाईँ परमेश्वरको सन्तान हो। किन? एउटै मात्र प्रमाण के हो? विश्वास। त्यही विश्वासले तपाईँ र मलाई के गर्यो? धर्मी बनायो। त्यही विश्वासले तपाईँ र मलाई धर्मी मात्र ठहराएन, त्यही विश्वासले पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउनुभयो। र पवित्र आत्माको चिन्ह के हो? नो अन्य भाषा। पवित्र आत्माको चिन्ह के हो? के भनिएको छ पावलले? पवित्र आत्मा नभइकन कसैले पनि येशूलाई प्रभु भन्न सक्दैन। त्यो हो के पवित्र आत्माको मेन चिन्ह। जोसँग पवित्र आत्मा छैन उसले येशू ख्रीष्टलाई प्रभु भन्न सक्दैन। पवित्र आत्मा आएपछि मात्र कसैले येशू ख्रीष्टलाई प्रभु भन्न सक्छ के। अन्य भाषा त वरदान हो के। वरदान कसैले पाउँछ पाउँदैन त्यो मतलब भएन, तर वरदान अन्य भाषा चिन्ह होइन, हो त? होइन। के हो चिन्ह? विश्वास हो के, विश्वास है। त्यही भएर कसैले तपाईँलाई अन्य भाषा नबोलेकोले, रोग निको नभएकोले या निष्ठाचार नमानेकोले क्रिस्चियन होइन भन्छ भने तिनीहरूलाई घोक्रो थ्याक लाएर निकालिदिने हो, काम छैन तिनीहरूको। बुझ्नुभएको भएन? हो, यो यहाँ आएर सान्दर्भिक हुन्छ कि यो कुराहरू, हो कि होइन? यहाँ ल हेर्नु त, यहाँ पवित्र आत्मा पायो भनेको छ, अन्य भाषाको कुरा गरेको छ त? छैन नि, छ त? त्यही कोरिन्थीमा मात्र हो क्या। तर यहाँ पावलले मेन जोड दिएको के हो? विश्वास। विश्वासले तिमीहरूले पवित्र आत्मा पाएको, विश्वासले है। यो कुरा एकदमै इम्पोर्टेन्ट छ। के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ? के यतिका दुःख तिमीहरूले व्यर्थैमा भोग्यौ त? अब यहाँ के भनेको, यो दुःख भनेको के हो भने उनीहरू क्रिस्चियन हुँदाखेरि धेरै सतावट भोगेको थियो कि उनीहरूले क्रिस्चियन भएर धेरै सतावट भोगेको थियो उनीहरूले। के को खातिर? येशू ख्रीष्टको खातिर, क्रुसको खातिर, आफ्नो विश्वास र आस्थाको खातिर उनीहरूलाई धेरै सताइएको थियो। कसले सतायो थाहा छैन, जे होस् उनीहरूले सताइएको थियो। केही लेखेको छैन, पक्कै पनि रोमीहरूले हुनुपर्छ होइन। क्रिस्चियन भयो भने धेरै मारेका थिए। त्यहाँ क्लाउडियसको समय थियो, निरोको समय थियो, हो कि होइन? यो निरोभन्दा त अगाडि नै हो यो क्लाउडियस। त्यति बेला को थियो भने निरो, निरोभन्दा पछाडि हो यो, 50 AD भने ए निरो नै हुन्छ सर। निरो, त्यसपछि क्लाउडियस, कलिग्युला, त्यसपछि को को थियो, तिनीहरूले पक्कै पनि सतायो होला। यहाँ भन्नुको मतलब के हो भने तिमीहरूले क्रिस्चियन भएर यत्तिका दुःख व्यर्थ भएन, तिमीहरूले अब फेरि व्यवस्था मान्न गयो भने के मतलब भयो तिमीहरूले, हो कि होइन? अब पक्कै पनि अर्को के हुन्छ भने यहुदीहरूले नै सतायो हुनसक्छ के, उनीहरूलाई यहुदीहरूले क्रिस्चियनहरूलाई सताएको हुनुपर्छ। यो यरुसलेमबाट आएको यहुदी होइन कि अरू नै जो क्रिस्चियन यहुदी होइन उनीहरूले सताएको हुनसक्छ। र उनीहरूले किन सतायो उनीहरूलाई? तिमीहरूले किन खतना नगरेको, किन सबात पालन नगरेको भनेर जुडियाइजर भने नि जुन यहाँ पत्रुस डराएका थिए नि, हो तिनीहरूले सताएको हुनुपर्छ क्या। अब पावलले के तर्क गर्दैछ भने तिमीहरूले त्यत्तिका हेपाई खायो, सतावट खायो खतना नगरेकोले, अहिले तिमीहरूले खतना लियो भने, तिमीहरूले व्यवस्था पालन गर्यो भने तिमीहरूको सबै सतावट व्यर्थ भयो नि त। त्यही बेला खतना लियो भए तिमीलाई सताउँदै सताउँदैन, हो कि होइन? बेकारमा त्यति कुटाइ खायो, बेकारमा त्यस्तो हेपाई खायो, किन? तिमीहरूले खतना नगर्ने भनेकोले, यहुदी विश्वास नमान्ने भएकोले। अहिले चाहिँ किन मानेको पावलले? अहिले मान्यो भने त तिमीहरूको सबै सतावट व्यर्थ भयो। बुझ्नुभयो नि के भन्दैछ भनेर पावलले, हो कि होइन? यस्तो के उदाहरणको लागि तपाईँ क्रिस्चियन हुनुभयो, तपाईँलाई धेरै सताइयो विश्वासको खातिर, हो कि होइन? तपाईँलाई एकदम सतायो, झ्यालखाना पनि लग्यो, पुलिसले पनि समात्यो, बेइज्जत पनि गर्यो, कुट्यो पनि, पिट्यो पनि, लास्टमा तपाईँ हिन्दू बन्नुभयो अरे। फेरि तपाईँको सतावट व्यर्थ भयो नि त। त्यही बेला हिन्दू भए भए किन दुःख पाउँथ्यो तपाईँले, किन कुटाइ खान्थ्यो, किन जेल जानु पर्थ्यो आफ्नो विश्वासको खातिर, हो कि होइन? बेकारमा हो। पावलले त्यही भनेको हो क्या। त्यो बेला चाहिँ त्यही खतनाको लागि खतना नगर्ने भनेर सतावट खायो, अहिले खतना गर्यो भने तिमीहरूको सतावट सबै व्यर्थ भयो, कामै लागेन है। यत्तिका दुःख तिमीहरूले व्यर्थैमा भोग्यौ त। हेर्नु पावलले यहाँ रेटोरिक क्वेसन सोधेको छ, लाजमा पार्नुलाई के उनीहरूलाई। यसको एन्सर हो, व्यर्थैमा भोग्यो हो क्या। रेटोरिक क्वेसनको एन्सर पनि त्यही हुन्छ क्या है। यदि यो साँच्चै व्यर्थमा भयो भने त यो व्यर्थै भयो है। अब 5 पदमा हेर्नु त, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ। हेर्नु है, अब यो कुन कालमा छ? यो प्रेजेन्ट टेन्समा छ है, वर्तमान कालमा। भनेपछि दिनुहुन्छ भने सधैँ दिनुहुन्छ के। विश्वासको आधारमा परमेश्वरले पवित्र आत्मा दिनुहुन्छ र पवित्र आत्माले के गर्नुहुन्छ? पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुहुन्छ कि हामी परमेश्वरका सन्तान हौँ। पवित्र आत्माको काम त्यो। तपाईँलाई पवित्र आत्माले निरन्तर मृत्युसम्मै तपाईँलाई भनिराख्नुहुन्छ कि तँ परमेश्वरको सन्तान हो, तँ परमेश्वरको सन्तान हो। तपाईँलाई निश्चयता दिइराख्नुहुन्छ कि उहाँले। तपाईँले जतिसुकै रुवाउनु उहाँलाई, जतिसुकै हँसाउनु, जतिसुकै जेसुकै गर्नु, तपाईँलाई कहिले छोड्नुहुन्न क्या पवित्र आत्माले है। उहाँले तपाईँलाई निरन्तर अविरल अनवरत रूपमा तपाईँको हृदयमा त्यो पानी झैँ, मुहान झैँ नयाँ पानी निकाल्नुहुन्छ र तपाईँलाई निश्चयता दिइराख्नुहुन्छ कि तँ परमेश्वरको सन्तान हो, तेरो पहिचान येशू ख्रीष्टमा छ, तेरो पहिचान परमेश्वर छ। त्यही रोमीमा त्यही भन्छ। होइन, एउटा रोचक कुरा भन्नु मन लाग्यो, मैले पढेको थिएँ, यस्तो खतरा लाग्यो मलाई त्यो कुरा। एकजना बाजे बोजू आउनुहुन्छ होइन, एउटा त्यो मैले पढेको थिएँ फेसबुकमा। बाजे चाहिँ एकदम वृद्ध भइसक्यो, बोजू एकदम, दुवैजना वृद्ध वृद्ध है। तर त्यो बोजू, त्यो आमा चाहिँ डिमेन्सिया भएको के। डिमेन्सिया भनेको त्यो केही पनि नसम्झिने के। अनि त्यो बाजेले त्यो आमालाई हातले समातेर डोर्याएर हिँड्दै हुनुहुन्थ्यो क्या। अनि एकजना मान्छेले सोधेछ, तपाईँले किन डोर्याउनु भएको, छोडिदिनु न आफै हिँड्छ भनेर सोध्छ क्या। अनि त्यो बाजेले के भन्छ भने, होइन, यसले केही सम्झिँदैन, यसले मलाई पनि चिन्दैन, म को हो भनेर, यसले सबै याददास उसको गइसक्यो, मैले उसलाई छोडिदियो भने ऊ जान्छ, कता कता जान्छ भनेर भन्छ क्या है। अनि त्यो मान्छेले सोध्छ कि तपाईँले कति प्रेम गर्नुहुन्छ है तपाईँले आफ्नो श्रीमतीलाई भनेर भन्छ है। म एकदमै प्रेम गर्छु, मेरो प्रेम मृत्युसम्मै हो, म सधैँ प्रेम गरिरहन्छु। अनि उसले एउटा खतरा कुरा के भन्छ भने, यसले मलाई छोडेर जान चाहन्छ, तर म यसको हात थामिराख्छु क्या, ताकि यसले मलाई छोडेर जान नपाओस्। कस्तो खतरा लाग्यो मलाई। हाम्रो सम्बन्ध पनि परमेश्वरसँग यस्तै हो क्या। हामीलाई परमेश्वरले छोडिदियो भने कहाँ पुग्छ पुग्छौँ क्या। यशैया 53 त्यही भन्छ न, हामी सबै भेडा झैँ बरालिएका छौँ के, सबै बरालिएका छौँ। तर परमेश्वरले तपाईँलाई छोड्नु भयो भने तपाईँ कहाँ पुग्नुहुन्छ, म कहाँ पुग्छु क्या। त्यही भएर परमेश्वरले तपाईँ र मलाई कहिले छोड्नुहुन्न क्या। येशू ख्रीष्टले त्यही भन्नुभयो नि, म तिमीहरूलाई कहिले छोड्ने छैन, त्याग्ने छैन, कसैले मेरो हातबाट खोसेर लान सक्दैन। त्यो बाजेले त्यो बोजूलाई छोडिदियो भने कहाँ कहाँ जान्छ, त्यही भएर म कहिले छोड्दिनँ रे क्या, म समातिराख्छु रे क्या, समातिराख्छु। है, यहाँ एक्ज्याक्टली त्यस्तै हो क्या यहाँ है। पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई कहिले छोडेर जानुहुन्न क्या। एउटा इङ्ग्लिसमा भनाइ छ क्या, the Spirit is grieved but he never leaves भन्छ क्या। पवित्र आत्मा निरन्तर दुखी चाहिँ हुनु भए तापनि उहाँले हामीलाई छोड्नुहुन्न रे क्या। किनभने उहाँले छोडिदिनु भयो भने सिद्धि हामी को जस्तो हुन्छ, उहाँले छोड्यो भने साउल जस्तै हुन्छौँ क्या, हो कि न? र त्यहाँ साउलको एकदमै इन्ट्रेस्टिङ के छ, पवित्र आत्माले, परमेश्वरको आत्माले साउललाई छोड्न साथ के आयो? दुष्ट आत्मा आयो क्या त्यहाँ, हो कि होइन? र दुष्ट आत्मा आएपछि दाउदले सङ्गीत बजाउनु पर्यो। हो, येशू ख्रीष्टले त्यही भन्नुभएको के, जब कुनै मान्छेबाट शैतान निस्केर जान्छ है, शैतान निस्केर गएपछि फेरि शैतान फर्केर आउँछ र देख्छ कि उसको घर, जुन मान्छेको मन उसको घर हो नि, त्यो बराल कुराल गरेर राखेको छ, सफा गरेर, र उसले आफूभन्दा खराब दुष्ट सातवटा आत्मा लिएर आउँछ र त्यो मान्छेको दशा पहिलाको भन्दा झन् खत्तम हुनेछ क्या। यदि पवित्र आत्माले हामीलाई छोडेर गयो भने दुष्ट आत्मा यति आउँछ कि हामीमा, हामी सबै फौज बन्छौँ के। फौज भनेको थाहा छ नि, येशू ख्रीष्टले तेरो नाम के भन्दाखेरि फौज भन्छ के। तपाईँलाई थाहा छ फौज भनेको एउटा फौजमा, रोमी फौजमा लगभग 1200 जना हुन्छ के, 1200 जना भने त्यो मान्छेभित्र 1200 जना भूतहरू थियो के। येशू ख्रीष्टले सबै भूत निकाल्नु भयो क्या न, सुँगुरमा गएर उनीहरू सबै डुबेर मर्यो। त्यो मान्छेमा पवित्र आत्मा नआउनु भएको भए, पवित्र आत्माको शक्तिले हामीलाई रोकिरहेछ क्या भूतहरू आउन, हामीमा नछिर्नको निम्ति पवित्र आत्माको शक्ति, किनभने यो पवित्र आत्माको घर हो क्या। तपाईँको घरमा सर्प भ्यागुता आउन तपाईँले रोक्नुहुन्छ कि हुन्न? सर्प आउन दिनुहुन्छ? तपाईँले आफ्नो घरको सुरक्षा गर्नुहुन्छ कि हुन्न? ओ, पवित्र आत्माले हाम्रो घर, उहाँको घरको, उहाँको मन्दिरको सुरक्षा गर्नुहुन्छ क्या, र उहाँले दुष्ट आत्मालाई आउन दिनुहुन्न। त्यही भएर के तपाईँ धामी झाँक्रीकोमा जानु, तपाईँलाई चिन्छ क्या तिनीहरूले, तपाईँलाई चिन्छ। म एकचोटि गएको थिएँ, हाम्रो घरमा कोठामा बस्ने एकजना धामी झाँक्री रहेछ। म त्यहाँ यसो गएको त त्यो त कामेर जानुहोस् तपाईँ, हजुर म तपाईँलाई चिन्छु, तपाईँ विश्वासी हो, तपाईँ क्रिस्चियन हो, तपाईँ येशूको चेला हो, यहाँ नबस्नु मलाई गाह्रो भयो भनेर बिन्ती गरे क्या त्यसले। त्यही भएर तपाईँ र मैले येशू ख्रीष्टको नाममा भूत निस्केर जा भनेपछि उनीहरू डराउँछ क्या। तर अरूले निकाल्यो भने के हुन्छ थाहा छ नि तपाईँहरूलाई? प्रेरितको पुस्तकमा भूतले के भन्छ त्यो पुजारीका छोराहरूले होइन, भूत निकाल्न खोज्छ उनीहरूले, म पावललाई पनि चिन्छु, येशूलाई पनि चिन्छु, त कोस भन्छ नि। तिनीहरूलाई नाङ्गे झार गरेर पिटेर पठाउँछ नि भूतले, हो कि होइन? हो, हामीलाई किन गर्न नसकेको? किनभने हामीभित्र पवित्र आत्मा हुनुहुन्छ क्या। त्यो पवित्र आत्माले त्यो पवित्र आत्मादेखि डराउँछ क्या। किनभने येशू ख्रीष्टले के भन्नुभयो? म तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चिने अधिकार दिएको छु। सर्प र बिच्छी भनेको शैतानका शक्तिहरू। तपाईँलाई थाहा छ नि, यो तपाईँले हेर्नुभएको छैन तलकजङ भर्सेस तुल्के भन्ने फिल्म हेर्नुभएको छैन? त्यसमा गाउँबाट भागेर आउँछ अनि मोमो खाँदै जान्छ हिरोसँग, अनि हिरो चाहिँ डन हुन्छ, उसलाई थाहै हुँदैन। एकजना मान्छेले छुरी लिएर होइन ले पैसा ले भनिरहेको हुन्छ, त्यसले जा गएर एक लात हान भन्छ क्या। अनि कहाँ हान्नु, मलाई मारिहाल्छ नि छुरीले, त्यो दाइ छैन भन्छ क्या। गएर उसले आँखा चिम्लेर डराइ डराइ भ्वाक्कै एक लात हान्छ है। त्यो चक्कु लिएर उसलाई यस्तो गरे हुन्छ, तर के गर्नु, पछाडि दाइ उभिरहेछ है, उसलाई थाहै हुँदैन, उसले त उसले थर्कायो भन्न थालेको हुन्छ, दाइ उभिरहेको हुन्छ। त्यसपछि त मैले के गरेको छु भनेर रुन्छ क्या त्यो। हो, तपाईँदेखि डराउँदैन क्या शैतान, मदेखि डराउँदैन क्या, तपाईँभित्र भएकोदेखि डराउनुहुन्छ। त्यही भएर के भन्नुहुन्छ यूहन्नाले, संसारभन्दा तिमीहरू भित्र भएको चाहिँ शक्तिशाली छौ। के छ ट्याक्कै त्यो कसलाई थाहा छ? संसारभन्दा तिमीहरू भित्र हुने शक्तिशाली हुनुहुन्छ भनेर छ नि पद एउटा, थाहा छैन? जो संसारमा हुनुहुन्छ त्योभन्दा पनि शक्तिशाली चाहिँ तिमीहरू भित्र छ है। त्यो पद एउटा खोज्नु त ठ्याक्कै के छ त्यस्तै छ है। ल, जे जस्तो भए पनि अहिले पढ्नु त्यो पद, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ है, त्यो चाहिँ परमेश्वर पिताले पवित्र आत्मा दिनुहुन्छ। पवित्र आत्मा परमेश्वर पिताको आत्मा, उहाँले गिफ्ट दिनुहुन्छ, हो कि होइन? येशू ख्रीष्टले के भन्नुभयो? कसैले तिमीहरू पापी भएर त आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने, कुनै बुवासँग छोराले रोटी माग्यो भने साँप देला र अन्डा माग्यो भने बिच्छी देला र? तिमीहरू दुष्ट भएर त आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने पवित्र आत्माले तिमीहरूलाई के भन्छ, परमेश्वर स्वर्गका पिताले तिमीहरूलाई कति धेरै पवित्र आत्मा दिनुहुन्छ, हो कि होइन? हो, परमेश्वर पिताले आफ्नो आत्मा दिनुहुन्छ क्या, जसले येशू ख्रीष्टलाई विश्वास गर्छन्। शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। तिनीहरू परमेश्वरबाट जन्मेका हुन्छन्, पवित्र आत्माबाट जन्मेका हुन्छन्, हो कि होइन? पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्महरू गर्नुहुन्छ। ल हेर्नु है, यो प्रेजेन्ट टेन्समा छ के। जसले यो बन्डबाट मान्छ यो पदलाई इन्कार गर्नुपर्ने हुन्छ के। ल हेर्नु, पवित्र आत्माले आश्चर्य कर्म गर्नुहुन्छ, किनभने यो प्रेजेन्ट टेन्समा छ, त्यसको मतलब यहाँ पनि भएको थियो, अहिले पनि त्यस्तै हुन्छ के। है, यो बन्डबाट यस्तो अलपत्र छ कि बन्डबाट भनेको अहिले केही आश्चर्य कर्म हुँदैन, अहिले भए पनि प्रेरितहरूको समयमा जस्तो हुँदैन ठुल्ठुलो, किनभने प्रेरितहरू मरिसके रे। यहाँ प्रेरितहरूको हात छ आश्चर्य कर्म हुनुमा? के बाइबल पढ्छन् है हाम्रा मान्छेहरू? यहाँ प्रेरितहरूले गरेको हो, कसले गर्दैछ यहाँ आश्चर्य कर्म? पवित्र आत्माले। के मान्छे इम्पोर्टेन्ट छैन कि यहाँ पावल इम्पोर्टेन्ट हो। पावलले आश्चर्य कर्म गरे हो। यहाँ के भनिएको छ? यति त थाहा छैन बन्डवाद विश्वास गर्नेहरूलाई। ल हेर्नु त, जसले तिमीलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्म गर्नुहुन्छ। त्यति बेला पावल कहाँ थियो? पावल गलातियामा थियो। तर पावलले कुन काल प्रयोग गरेको छ यहाँ? वर्तमान काल। त्यसको मतलब आश्चर्य कर्म भइरहेको छ क्या त्यहाँ गलातियामा, पावल छैन त्यहाँ। अब बन्डवादले के भन्छ भने प्रेरितहरू मरिसक्यो, अब प्रेरितहरू नभएपछि आश्चर्य कर्म पनि हुँदैन। प्रेरितहरूले आश्चर्य कर्म गर्ने होइन क्या। हो, प्रेरितहरूले पनि गरे, तर आश्चर्य कर्म त प्रेरितहरू माध्यम मात्र हो क्या। आश्चर्य कर्म गर्ने को हो? पवित्र आत्मा, जसलाई उनीहरूले विश्वास गरे, पवित्र आत्मालाई दिनुभयो, पिताले दिनुभयो, र त्यही पवित्र आत्माले हाम्रो माझमा आश्चर्य कर्म गर्नुहुन्छ। गर्नुहुनेछ होइन कि गरेको थियो होइन कि गर्नुहुन्छ। त्यो भनेको सदैव हो के। जसरी परमेश्वरले म हुँ जो म हुँ हुनुभयो नि, त्यो भनेको वर्तमान काल हो के। I am, उहाँ सधैँ एक समान हुनुहुन्छ। त्यसरी नै पवित्र आत्मा पनि एक समान, उहाँले अहिले पनि आश्चर्य कर्म गर्नुहुन्छ के। प्रेरितहरू चाहिँदैन, प्रेरितहरूले चाहिँदैन। यहाँ पावल भएर आश्चर्य कर्म भएको होइन, यहाँ पवित्र आत्मा भएकोले आश्चर्य कर्म भएको। त्यही भएर यो बन्डवाद विश्वास नगर्नु के है। यो बन्डवाद अलपत्रवाद हो, यो बन्डवाद मुर्दाबाद हो यो। बुझ्नुभएको भएन? यहाँ बाइबलले एकदमै राम्रोसित भनेको छ है, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ, तिमीहरूका माझ आश्चर्य कर्म गर्नुहुन्छ। के यो सबै उहाँले व्यवस्थाका कामहरूका कारण, व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेको वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? हेर्नु, यहाँ पावलले व्यवस्था र विश्वासलाई तुलनात्मक व्याख्या गरेर व्यवस्था सिद्धियो, विश्वास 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 भनेर धेरै प्रुफ गर्न खोजिरहेको छ क्या। पावलले यहाँ के भन्दैछ, विश्वास चाहिँ प्याकेज हो क्या। प्याकेज भनेको तपाईँले त्यो एउटा किन्नु भएपछि त्यसभित्र धेरै छ क्या। हेर्नु, विश्वास पाएपछि तपाईँले के के पाउनुहुन्छ? परमेश्वरको सन्तान हुने अधिकार अहिले एकछिनपछि आउँछ, पवित्र आत्मा हो कि होइन, आश्चर्य कर्म। मैले भनेको हो यो विश्वास गरेपछि आश्चर्य कर्म आउँछ, पवित्र आत्मा आउँछ, सन्तान हुने अधिकार आउँछ के, र पवित्रता आउँछ, धार्मिकता आउँछ, सबै कुरा विश्वासले लिएर आउँछ। र त्यो विश्वास कहाँबाट आउँछ? विश्वास सुनाइबाट आउँछ, परमेश्वरको वचन सुनाइबाट आउँछ। र त्यो केबाट आउँछ? क्रिस्टको प्रचारबाट आउँछ क्या। त्यो क्रिस्टको प्रचार भनेको नै के हो? येशू क्रिस्ट क्रुसमा टाँगिरहेको जुन पावलले वर्णन गरिसकेको छ, प्लेक्रेट गरेको छ, देखाइदिएको छ है। येशू क्रिस्टमाथि विश्वास गरेपछि यी सबै आशिष बगी निस्कन्दछ त्यो विश्वास गरेपछि है। त्यही भएर आश्चर्य कर्म प्रियहरू, आश्चर्य कर्म भनेको विश्वासीहरूको चिन्ह हो क्या। विश्वासीहरूको चिन्ह अन्य भाषा होइन क्या, बरु आश्चर्य कर्म भने भए चाहिँ राम्रो हुन्थ्यो क्या। आश्चर्य कर्म चाहिँ हो क्या विश्वासीहरूको चिन्ह। र आश्चर्य कर्म भन्दा जहिले नि भूत निकाल्ने, चङ्गाई हुने मात्र नसोच्नु क्या। आश्चर्य कर्म धेरै हुन्छ। आज हामी बाँचिरहेका छौँ, त्यही आश्चर्य कर्म हो। हरेक दिन आश्चर्य कर्म हुन्छ है। हो, ठुल्ठुलो आश्चर्य कर्म पनि होला। हामी क्रिस्चियन हुनु आफैमा आश्चर्य कर्म हो, त्यो पनि हो हैन। मिरेकल कस्तो हुन्छ के, तपाईँलाई परमेश्वरले कसरी जुताउनुहुन्छ, तपाईँलाई परमेश्वरले तपाईँको काममा कसरी सघाउनुहुन्छ, तपाईँलाई विभिन्न प्रबन्धहरूले भरिदिनुहुन्छ। धेरै छन् आश्चर्य कर्म है। र त्यो तपाईँले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले आउँछ। विश्वास गरेको कारणले पिता परमेश्वरले तपाईँलाई पवित्र आत्मा दिनुहुन्छ है। उहाँले आश्चर्य कर्म गर्नु थाल्नुहुन्छ। यो सबै व्यवस्थाका कामहरूद्वारा होइन, व्यवस्था रहित भएर आएका कुरा हुन्। व्यवस्थाको केही हात छैन, व्यवस्थाको केही अंश के भन्छ, व्यवस्थाको केही भूमिका छैन, व्यवस्थाको एक रत्ती पनि योगदान छैन कि यो कुरामा। यो नितान्त विश्वासद्वारा हो, यो माथिबाट आएको कुरा हो, यो संसारको कुरा होइन क्या। हेर्नु, परमेश्वर, येशू ख्रीष्ट, पवित्र आत्मा, विश्वास कहाँबाट आएको? संसारबाट हो? होइन। विश्वास वरदान हो, माथिबाट आएको। पवित्र आत्मा माथिबाट आउनुभएको। तर व्यवस्था कहाँबाट आएको? तलबाट। बुझ्नुभयो नि? तल माथिको यहाँ पावलले तुलनात्मक व्याख्या गरिरहेको छ। सबै श्रेय परमेश्वरलाई दिइरहेको छ क्या, मान्छेलाई होइन। व्यवस्था मान्छेको हो, मान्छेले ल्याएको कुरा हो त्यो। हो, परमेश्वरले दिनुभएको, तर त्यो मान्छेको लागि दिएको हो क्या। त्यो मान्छेको स्वर्गबाट दिएको हो व्यवस्था, तर त्यो चाहिँ मानवीय संसारको हो क्या व्यवस्था। किनभने पावलले ल्याए नि हो क्या न, स्वर्गबाट सिनै पर्वतबाट तल लिएर आयो नि, र मान्छेले त्यसलाई प्रयोग गर्यो क्या न। तर हेर्नु त, विश्वास, पवित्र आत्मा सबै माथिबाट आउँदैछ क्या है। यसरी तुलनात्मक व्याख्या गरिएको छ। भनेपछि सुनेको वचनमा तिमीले विश्वास गरेको कारणले हो। यहाँ छ नि, विश्वास सुनाइबाट आउँछ भनेको यो ठ्याक्कै यही हो क्या। हेर्नु, विश्वास सुनाइबाट आउँछ। त्यही भएर रोमीको पुस्तक चाहिँ गलातीको पुस्तकको टिप्पणी हो भनेको के, बुझ्नुभयो क्या न? हेर्नु, यसलाई ठ्याक्कै व्याख्या गर्छ गर्दैन? विश्वास सुनाइबाट आउँछ र परमेश्वरको वचन सुनाइबाट आउँछ, क्रिस्टको प्रचारबाट आउँछ भनेको कुरा ठ्याक्कै यहाँ है। भनेपछि विश्वास सुनाउनु पर्यो के, बोल्नु पर्यो के। तपाईँले सुसमाचार सुनाउनु पर्छ अनि परमेश्वरले विश्वास दिनुहुन्छ, हो क्या न? लिदियाहरू त्यहाँ खोलाको छेउमा बसेको हुन्छ, पानी छेउमा। पावल र पावलको सहकर्मी त्यहाँ जान्छ र पावलले के गर्छ? प्रचार गर्न थाल्छ। र त्यहाँ के लेखेको छ? परमेश्वरले लिदियाको हृदय खोलिदिनु भयो। परमेश्वरले वचनद्वारा, क्रिस्टको प्रचारद्वारा हृदय खोल्नुहुन्छ। र हृदय किन खोलिन्छ? पवित्र आत्मा आउनको लागि क्या। यो मन्दिरलाई हेर्नु, हाम्रो शरीरलाई येशू क्रिस्टको रगतले चोख्याउँछ, बप्तिस्माको पानीले चोख्याउँछ। किन? परमेश्वरको आत्मा वास गर्नको लागि रेडी गरेको के, हो क्या न? मन्दिर बनाउने हिन्दूहरूमा नि के गर्छ? चोख्याउँछ नि पहिला, यत्तिकै लगेर गर्भगृहमा मूर्ति राख्छ त? राख्दैन, पहिला चोख्याउँछ। र केले चोख्याउँछ? हैन, गहुँको मुठले चोख्याउँछ, हैन, गहुँटले भन्छ हैन हिन्दूहरूको। त्यसपछि जसले रगत चल्दैन, जुन मूर्ति देउताको रगत चल्दैन, तिनीहरूले चाहिँ दुधले, गहुँटले, के केले चोख्याउँछ। जहाँ रगत चल्छ त्यहाँ चाहिँ बलिदान गरेर रगतले चोख्याउँछ के। अनि बल्ल गर्भगृहमा मूर्ति ल्याएर राख्छ नि। ओ, हामीले बप्तिस्मा लिनु, येशू क्रिस्टको रगतले हामीलाई छर्किनु, अनि बल्ल पवित्र आत्मा हामीमा वास गर्न आउँछ। फोहोर हृदयमा आउनुहुन्न के पवित्र आत्मा, र येशू क्रिस्टको रगतले नचोख्याइकन आउँदैन। र येशू क्रिस्टको रगतले कहिले चोखिन्छ? जब विश्वास गर्छौँ क्या। विश्वास गरेपछि हामीलाई उहाँले धुनुहुन्छ र बप्तिस्मा लिएपछि हाम्रा पापहरू धोइन्छन् र येशू क्रिस्टको रगतले हामी चोखिन्छौँ। अनि बल्ल पवित्र आत्मा यो उहाँको मन्दिरमा वास गर्न आउनुहुन्छ है। बुझ्नुभयो नि? यस्तो खतरा छ क्या यो कुरा है। ल, 6 पद, अब अलिक फास्ट जाउँ है। अब्राहमलाई नै हेर। अब अब्राहमको उदाहरण ल्याउनुहुन्छ। अब्राहमको थिए विश्वासको पिता, त्यो नबिर्सिनु है। उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। ल, अब म सोध्छु तपाईँहरूलाई, ल भन्नु, अब्राहमले केमा विश्वास गरेको थियो, कहाँ विश्वास गरेको थियो, कसरी विश्वास गरेको थियो? ल भन्नु, कुन प्रसङ्गमा विश्वास गरेको थियो, अब्राहमको जीवनमा के भएको थियो र यो कहाँबाट आएको? ल भन्नु, कसलाई थाहा छ? अनि बल्ल बुझ्नुहुन्छ के यो? ल बोल्नु त, अब्राहमले कहाँ विश्वास गरेको थियो, किन विश्वास गरेको थियो, के पाउनको लागि विश्वास गरेको थियो अब्राहमले? खै बोल्नु न, नाम तोक्नु पर्यो। ल माया बहिनी भन्नु। थाहा छैन भने ठिक छ।
प्रयास त गर्नु। ल निशान भाइ भन्नु ल, माया बहिनी।
हजुर।
ल भन्नु।
के अरे, क्वेसन सोध्न बिर्सेँ मैले भन्दा भन्दै।
अब्राहमले के कुरामा विश्वास गरेको थियो के? के पाउनलाई विश्वास गरेको थियो?
छोरा पाउनलाई।
गुड, वाउ। अनि के अचम्म छ त? ल भन्नु, के अचम्म छ?
अचम्मको कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि कस्तो आत्तिएर अब आफ्नै योजना गरेको छ, तर परमेश्वरको समय त्यो एउटा निश्चित के अब हुन त परमेश्वरको योजना चाहिँ अचम्म लाग्छ कि मलाई त्यो चाहिँ।
अचम्म लाग्यो?
उसलाई पनि त त्यो चाहिँ अचम्म लाग्यो कि कहिलेकाहीँ अब हतार गरेर के गरिरहेको हुन्छ, तर जो भने जे भन्नुभएको छ त्यही मात्रै हुँदो रहेछ भन्ने लाग्छ मलाई त्यहाँनिर चाहिँ। अचम्म लाग्छ त्यो चाहिँ मलाई।
ल भन्नु।
हजुर, जब परमेश्वरले चाहिँ उसलाई बाहिर लगेर चाहिँ आकाशतिर लगेर चाहिँ ताराहरू गन्न देखाउनुहुन्छ अनि तेरो सन्तानहरू चाहिँ यति धेरै हुनेछ भन्ने कुराहरू गर्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ अब उसलाई चाहिँ अब त्यही माया बहिनीले भने जस्ता गरेर अब त्यो मेरो त अब कोही उत्तराधिकारी छैन, त्यही अब एली त्यही अब दासीको छोरा हुने भयो भन्दै गर्दा चाहिँ बाहिर लगेर जब उहाँले देखाउनुहुन्छ अनि त्यो प्रतिज्ञामाथि चाहिँ उसले विश्वास गर्यो, जुन 15:6 भन्छ, अनि त्यही नै उसको लागि चाहिँ धार्मिकता गनियो।
अरू एन्सर त आयो, तर मेन कुरा चाहिँ आएन अझै। ल कसलाई थाहा छ ल भन्नु।
त्यो एउटा चाहिँ मलाई थाहा भएको चाहिँ त्यो यूहन्नाको पुस्तकमा येशू प्रभुले भन्नुहुन्छ कि मैले त्यही खोजेर अहिले हेर्दै थिएँ, यस्तो भन्नुभयो कि यहाँ अब्राहम कता तब हेर्नुहोस् है, ए ओके, तर म उहाँलाई चिन्दैन, ओके, तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए भन्छ क्या त्यो। तिनले देखे भन्छ क्या, देखे भनेको चाहिँ अब येशू प्रभुलाई आउनुहुन्छ भनेर।
त्यो चाहिँ कहाँ हो भने त्यो अर्कै प्रसङ्ग हो निनाजी, होइन? त्यो चाहिँ कहाँ देखे भन्दाखेरि मोरियाको डाँडामा के, जब इसाकको सट्टामा थुमा जुताइयो नि, अब्राहमले हेर्दै थियो के। ओ अब्राहमलाई दर्शन दिएको थियो कि एक दिन संसारको मुक्तिदाता आउनुहुनेछ जसले अब्राहमको सन्तानको सट्टामा थुमा जस्तै क्रुसमा टाँगिनेछ। अब्राहमले देखे के त्यहाँ है। त्यो प्रसङ्ग छुट्टै हो। ल हेर्नु है त, अब अब्राहमले के विश्वास गरे भन्दाखेरि 100 वर्षमा पनि परमेश्वरले मलाई छोरा दिन सक्नुहुन्छ भन्ने कुरामा विश्वास गरे क्या। तपाईँले सक्छ? मेरो बुढी 90 वर्ष भइसक्यो, 90 वर्षमा नङ पिरेत हुन्छ, पिरेत नभइकन बच्चा जन्मिन्छ? 100 वर्ष भइसक्यो, 100 वर्षमा पनि परमेश्वरले मलाई छोरा दिनुहुन्छ भन्ने कुरामा विश्वास गरे क्या। धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भनेको यही हो के। You are believing in impossible thing. You are believing in something that you have never seen. You have never seen Christ. You have never seen the cross. You have never seen the resurrection. And yet you and me believe. And we believe even unto the death. मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। यो विश्वास हामीले मृत्युसम्म थाँती राख्नु पर्यो। यो विश्वास नासो हो, हामीलाई दिएको वरदान हो। यसलाई संरक्षण गर्नु, यसलाई मलजल गर्नु हाम्रो दायित्व र कर्तव्य हो। यो हो के। हेर्नु है, यो कहाँ छ? उत्पत्ति 15 अध्याय पल्टाउनु त। हेर्नु है, उत्पत्ति 15मा ल हेर्नु, 4 पदमा हेर्नु त, 4 पद हेर्नु, 3 पदमा हेर्नु। फेरि अब्राहमले भने, हेर्नुहोस्, त्यति बेला अब्राहम भएको थिएन, अब्राहम मात्र थियो। तपाईँले मलाई सन्तान दिनुभएर र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनका, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा त्यही नै तेरो उत्तराधिकारी हुनेछ। परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभयो। के को प्रतिज्ञा? प्रबन्धको प्रतिज्ञा। के को प्रबन्ध? पुत्रको प्रबन्ध। कति वर्षको उमेरमा? अब्राहम 100 वर्ष, सारा 90 वर्षको उमेरमा पुत्रको प्रतिज्ञा गर्नुभयो, प्रमिस गर्नुभयो। र त्यो प्रमिसलाई उहाँले करारद्वारा पक्का गर्नुहुन्छ, हैन? त्यता जाँदैनौँ हामी। अनि के हुन्छ हेर्नु 5 पदमा, अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गर्न सक्छ कि सक्दैन गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू त्यस्तै हुनेछ। अब्राहमले के गरे? This is impossible, मेरो श्रीमतीले बच्चा जन्माउँदैन। Impossible for him, but possible for God. र अब्राहमले के गरे? आँखा चिम्लेर, प्रभु मेरो निम्ति यो असम्भव छ, मानव संसारको निम्ति असम्भव छ, मेरो श्रीमती वृद्ध भइसक्यो, महिनावारी रोकिसक्यो, बच्चा जन्माउँदैन प्राकृतिक रूपमा, स्वाभाविक रूपमा, तर म तपाईँलाई विश्वास गर्छु। अब्राहमले के विश्वास गरे? परमेश्वरले वृद्ध अवस्थामा छोरा दिनुहुन्छ भन्ने कुरामा विश्वास गरे। र अब्राहमले के पाए? विश्वासको फल के पाए? छोरा मात्र पाएन के, छोरा त पाएपछि हो के न। अब्राहम विश्वासको पिता पनि भए। अब्राहम धेरै कुरा पाए विश्वासको फल, तर सबैभन्दा इन्ट्रेस्टिङ के पाए? अब्राहमले धार्मिकता पाए के। अब्राहमले विश्वास गरे, त्यो विश्वास नै उनको निम्ति के गनियो? धार्मिकता गनियो। अब गनियो भनेको के हो? परमेश्वरले अब्राहमलाई धर्मी बनाउनु भएको होइन। धर्मी बनाउनु भनेको कामको आधारमा धर्मी बनाउनु हो। अब्राहमलाई परमेश्वरले धर्मी गन्नु भयो के, ठहर्याउनु भयो। काउन्टेड भनेको के हो? त धर्मी, त धर्मी, त धर्मी, त धर्मी, त धर्मी, त धर्मी। उहाँले 1 2 3 4 गन्नुहुन्छ नि। ओ गन्नु भनेको चाहिँ के हो? ठहर्याउनु हो क्या। यो चाहिँ फोरेन्सिक ल्याङ्ग्वेज हो। अस्ति मैले भने नि, यो के हो भने अदालतमा बाइज्जत बढी गर्नु हो क्या, डिक्लेयर गर्नु हो क्या। अब्राहम वाज डिक्लेयर राइचियस, कहिले पाप नगरेको जस्तो। धर्मी भनेको के हो? परमेश्वरको स्ट्यान्डर्ड मिट गर्ने क्या। परमेश्वरले कसैलाई निर्दोष घोषणा गर्नु हो। अब्राहमले धार्मिकता प्राप्त गरे र त्यो धार्मिकता अब्राहमको कामको आधारमा होइन, नो, त्यो धार्मिकता अब्राहमले गरेको विश्वासको आधारमा हो क्या। हो, गलातीमा यही विश्वासको कुरा गरिरहेको छ क्या अघिदेखि। यो विश्वास अब मोसाको व्यवस्था आउनुभन्दा अगाडि हो, मोसाको व्यवस्था आउनुभन्दा अगाडि कि पछाडि? अब यहाँ पावलले भन्छ कि 430 वर्ष अगाडि हो क्या यो। त्यति बेला न मोसाको व्यवस्था आएको थियो, न खतना आएको थियो, न केही व्यवस्था आएको थियो। Without the law, Abraham believed in God and it was counted to him as righteousness. He became righteous. He was declared righteous without, apart from the law. This is the alien righteousness भन्छ के मार्टिन लुथरले। एलियन भनेको यो मानव संसारबाट आउने होइन, यो मान्छेबाट आउनु होइन, तर स्वर्गबाट तल आउने के। हेर्नु, व्यवस्थाले आउने धार्मिकता मान्छेले उत्पादन गर्ने धार्मिकता हो जुन परमेश्वरसम्म पुग्न सक्दैन। तर परमेश्वर कहाँ पुग्न नसकेकोले परमेश्वरले चाहिँ त्यो धार्मिकता मान्छेलाई सित्तैमा दिनुभयो। के को आधारमा? विश्वासको आधारमा। त्यो विश्वासले कसमाथि विश्वास गर्छ? येशू ख्रीष्टको क्रुसमाथि विश्वास गर्छ। बुझ्नुभयो है? ल, अब यो बुझेपछि तपाईँहरूले सबै बुझ्नुहुन्छ। म पढिदिन्छु है। हेर, अब अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र उनको निम्ति त्यो धार्मिकता गनिएको थियो। पावलले धार्मिकताको सिद्धान्त आफैले बनाएको थिएन।
पावलले अब्राहमको जीवनबाट लिएको थियो। अब यही कुरालाई याकुबको पत्रले के भन्छ भने अब्राहम विश्वासद्वारा धर्मी ठहरिएको होइन भनेर भन्छ, काम पनि चाहियो भन्छ। तर याकुबले यो उत्पत्ति 15 अध्याय लिँदैन के, याकुबले उत्पत्ति 22 अध्याय लिन्छ के। 22 अध्यायमा अब्राहमले इसाकलाई बलिदान चढाएको घटना छ। ओ पावल र याकुबले एउटै कुरा गरिरहेको छ के। पावलले के भन्दैछ भने अब्राहम काम बिना नै धर्मी ठहरियो है, तर याकुबले चाहिँ त्यो काम चाहिँ विश्वाससँग जोडिनुपर्छ। भनेपछि विश्वासले मात्रै धर्मी बनाउँदैन, त्यो विश्वासको फल उत्पादन हुनुपर्छ, त्यो चाहिँ असल काम। भनेपछि काम, असल काम विश्वासको आधार होइन, विश्वासको नतिजा हो क्या। बुझ्नुभयो कि भएन? तपाईँहरू यो कन्फ्युज हुन्छ कि नत्र। The work, good works has nothing to play in the work of salvation. Good work is not the cause of salvation, but effect, result, fruit of salvation. काम चाहिँ धार्मिकताको विश्वासको आधार होइन के, त्यो चाहिँ क्याथोलिक सिद्धान्त हो, आर्मेनियन सिद्धान्त हो। तर काम चाहिँ विश्वासको फल हो, नतिजा हो। विश्वासी भएपछि असल काम देखिन्छ हाम्रो जीवनबाट। नुन र ज्योति हुनुपर्छ हामी। त्यसले तपाईँको मुक्तिमा केही पनि गर्दैन, तपाईँलाई विश्वासले मात्रै हो है। किनभने अब्राहमको यहाँ केही छ त? अब्राहमको कामको बारेमा केही छ त? केही छैन के। अब्राहम किन धर्मी ठहर्यो? अब्राहमले विश्वास गर्यो। अरू केही गर्यो? अह। व्यवस्था पालन गर्यो? अह। आज्ञाकारिता छ अब्राहम? छैन। अब्राहम आज्ञाकारिता छ? अब्राहमलाई एक वर्ष कुर भनेको उसको बुढीले थर्काएपछि त ला सरोगेसीतिर कुदेछ साथी त। थाहा छ सरोगेसी भने? सरोगेसी भनेको भाडा, कोख भाडामा लिने, बच्चा पाउने आफ्नोलाई। ल बुढीले हैरान गरेर दिनभरि रातभरि क्याउ क्याउ गरे होला साराले। ए बुढी पख न पख, अर्को वर्ष त हामीले बच्चा पाइहाल्छ भने नै मलाई अहिले नै चाहियो, अहिले नै चाहियो भनेर हैरान गरे बुढालाई। त्यसपछि त बुढा त अब के गर्ने है, अब बुढीले भन्न मानेन र खानै दिँदैन, लाउनै दिँदैन है। त्यसपछि त अब्राहम त खुरु खुरु हागारका गएर बच्चा जन्माएछ। ल परमेश्वरमा विश्वासयोग्य भयो त अब्राहम? अब्राहमको आज्ञाकारिताले धार्मिकता हुने भए अब्राहम पनि नरक गयो नि, गएन? अब्राहम त परमेश्वरको प्रतिज्ञालाई विश्वासै गर्न सकेन नि। तर परमेश्वरले नजरअन्दाज गर्नुभयो कि त्यसलाई गाली गर्नु भएन कि अब्राहमलाई कहिले। तँलाई मैले कुर भनेको त जान्ने सुन्ने भएर बच्चा जन्माउने। तर के गर्नुभयो, परमेश्वरले इस्माइललाई पनि आशिष दिनुभयो क्या है। हेर्नु, अब्राहम यदि मुक्ति अब्राहमको आज्ञाकारितामा, अब्राहमको राम्रो काममा निर्भर भएको भए अब्राहम पनि अलपत्र के। त्यही भएर अब्राहमको आज्ञाकारितामा होइन, अब्राहमको विश्वासमा हो क्या। हो, पावलले यही कुरा गर्छन् क्या है। यसकारण 7 पदमा हेर्नु, यसकारण भनेपछि अब सबै समराइज, तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हो। हामी जतिले विश्वास गर्यौँ सेम अब्राहम जस्तै गर्छौँ क्या हामीले, होइन? येशू ख्रीष्टले त्यही भन्नुभयो यूहन्नामा, यदि तिमीहरूले अब्राहमलाई चिनेको भए तिमीहरूले मलाई चिन्थ्यौ के, म अब्राहमभन्दा अगाडिदेखि नै छु भनेर भन्नुभयो नि। Before Abraham was I am. अब्राहमलाई तिमीहरूले पिता भन्छौ, ठिकै छ, तर अब्राहमले यदि तिमीहरूले अब्राहमलाई चिनेको भए अब्राहमले जे गर्थ्यो तिमीहरूले पनि गर्थ्यौ। येशू ख्रीष्टले भन्नुभयो नि त्यो यूहन्नामा। त्यो भनेको के हो? अब्राहमले परमेश्वरलाई विश्वास गरे के, तर यहुदीहरूले येशू ख्रीष्टलाई विश्वास गरेनन्। तर जो जतिले विश्वास गर्छन् तिनीहरू नै के हो? अब्राहमका सन्तान। र अब्राहमका सन्तान नै को हो? परमेश्वरका सन्तान। यो कहाँ लेखेको छ? यूहन्ना 1:12 र 13 लेखिएको छ, होइन? ल हेर्नु, यूहन्ना 1:12 र 13 के भनिएको छ? यही कुरालाई अब्राहमका सन्तान नै परमेश्वरका सन्तान हो। हेर्नु, तर जतिले उहाँलाई ग्रहण गरे भनेपछि येशू ख्रीष्टलाई र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
हो, परमेश्वरको सन्तान र अब्राहमका सन्तान इन्टरचेन्जेबल हो क्या, बुझ्नुभयो? जो जति परमेश्वरका सन्तान हुन्छ तिनीहरू नै अब्राहमका सन्तान हुन्छ है, इन्टरचेन्जेबल। अब हेर्नु 8 पदमा परमेश्वरले अन्य जातिहरूलाई, अब यो अब्राहमको धार्मिकता, यो विश्वास कसरी अन्य जातिमा आयो भनेर, किनभने गलाती त अन्य जाति हो नि, ओके, त्यति बेलासम्म त यहुदीहरूलाई आएको थियो। परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा है, अब व्यवस्थाद्वारा होइन, विश्वासद्वारा धर्मी ठहर्याउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलादेखि नै देखेर अब्राहमलाई तँमा नै सबै जातिले आशिष पाउनेछ भन्ने सुसमाचार अगाडिबाट नै सुनाइयो। यो कहाँ हो यो? अब उत्पत्ति 22 अध्याय है, थाहा छ नि, त्यहाँ इसाकलाई बलिदान गर्न लान्छ अब्राहमले, तर रोक भन्छ, बलिदान हुँदैन, थुमा जुताइन्छ। त्यसपछि अब्राहमलाई तैँले आफ्नो एकमात्र पुत्र बाँकी राखिनस्, त्यही भएर तँद्वारा नै सबै पृथ्वीका मानिसले आशीर्वाद पाउनेछ भनेपछि अगाडि नै सुसमाचार सुनाइएको थियो, एक दिन अन्य जाति पनि अब्राहमका सन्तान हुन्छ भनेर। पहिला यहुदी मात्र सन्तान थियो, तर अब जो जतिले येशू ख्रीष्टलाई विश्वास गर्छन् तिनीहरू पनि अब्राहमका सन्तान हुन्छन् क्या, बुझ्नुभएको भएन? विश्वासले भनेपछि यो कुरा अब्राहमलाई अगाडि नै भनिएको थियो। ल यहाँ के एउटा अचम्म देख्नुभयो भने त, अनि हामी ब्रेक गर्छौँ। ल भन्नु, के चाहिँ अचम्म छ एउटा यहाँ अनौठो कुरा के छ? ट्राई गर्नु त। ल 9 पद हेरौँ त्यसपछि है त। यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। जसले विश्वास गर्छन् अब्राहमको आशिषमा सहभागी र समावेश हुन्छन्। के हो त्यो आशिष? अब्राहमले विश्वास गरे र त्यो नै उनको निम्ति धार्मिकता गनियो। जसले विश्वास गर्छन् अब्राहमसँगै तिनीहरू धर्मी ठहरिन्छन् के, तिनीहरूलाई परमेश्वरले राइचियस घोषणा गर्नुहुन्छ। अब हेर्नु है, एउटा इन्ट्रेस्टिङ कुरा सुन्नु है, यहाँ गनिएको किन लेखेको थाहा छ? किन धार्मिकता गनिएको भनेर काउन्टेड किन लेखेको थाहा छ? किनभने धर्मी हुनेमा नम्बर 1 अब्राहम हो क्या, बुझ्नुभयो? अब अब्राहमका कतिजना सन्तान छन्? 1 2 3 4 5 6। परमेश्वरले आजसम्म गन्दै हुनुहुन्छ क्या, त्यो हो क्या त्यसको किन शब्द चलाएको नत्र? He was counted righteous.
Sir, अनि आदम र हव्वा?
होइन, त्यो त प्याटर्न हो, तिनीहरू पनि हो अभियसली, तर आदम र हव्वाबाट हुँदैन नि, हुन्छ त? यो किन यो भनिएको भने राइचियसनेस काउन्ट कोबाट हुन्छ?
अब्राहम।
आदमबाट भएको छ? छैन। नोआबाट भएको छ? छैन। कोबाट भएको छ? कहिले आदमको सन्तान भनेको छ हामीलाई धार्मिकतामा, अरू पापमा चाहिँ भनेको छ। नोआको सन्तान भनेको छ? छैन। त्यही भएर विद्वानहरूले उत्पत्ति 15 अध्यायलाई कभिनेन्ट अफ रेडेम्सन भन्छ क्या, त्यहाँबाट गन्ती सुरु भयो क्या। हाम्रो प्याटर्न, विश्वासको प्याटर्न, पापको प्याटर्न चाहिँ आदम हो है, विश्वासको प्याटर्न चाहिँ नम्बर 1 चाहिँ अब्राहम हो क्या। त्यही भएर विश्वासको पिता हो क्या अब्राहम। त्यहाँदेखि काउन्टिङ सुरु भयो क्या, परमेश्वरले धर्मी ठहर्याउने काउन्टिङ। अहिले तपाईँ र म कति नम्बरमा पर्छ थाहा छैन, परमेश्वरलाई थाहा छ, तर काउन्टिङ चाहिँ सुरु भयो क्या, त्यहाँबाट काउन्टडाउन सुरु भयो, धर्मीको काउन्टडाउन। कसको प्याटर्नमा? अब्राहमको सन्तानको प्याटर्नमा। अब्राहमको सन्तान नै को हो? परमेश्वरको सन्तान के हो। यसको रहस्य यो हो के, काउन्टेड राइचियसनेस भनेको। We are counted righteous in accordance to Abraham's faith. Our faith is assimilated with Abraham's faith. हाम्रो विश्वास अब्राहमको विश्वास हो क्या है। ल के अचम्म छ ल भन्नु, यहाँ एउटा अचम्मको कुरा केही देख्नु भएन?
सुसमाचार हो सर, अघिबाटै सुसमाचार।
हो, गुड। माया बहिनीले खतरा पत्ता लगाउनु भयो है। ल हेर्नु, अब्राहम त्यो बेला नै यहाँ पावलले कुन शब्द चलाएको छ? युएङ्गेलियन, सुसमाचार के। भनेपछि पुरानो नियममा सुसमाचार छैन भन्ने हुन्छ? अलरेडी थियो के। भनेपछि हामी सोध्छौँ, ए पुरानो नियममा थिएन सुसमाचार, व्यवस्था थियो, नयाँ नियममा येशू ख्रीष्ट आएपछि बल्ल सुसमाचार सुरु भयो। No, the gospel was always there. निशान भाइ हेर्नु त एकचोटि कुन शब्द चलाएको छ ग्रिकमा? युएङ्गेलियन हो कि होइन?
सुसमाचार अगाडिदेखि नै घोषणा गरिएको थियो क्या। भनेपछि पुरानो नियममा पनि सुसमाचार थियो र त्यो सुसमाचार र अहिलेको सुसमाचार एउटै सुसमाचार हो। किनभने नयाँ नियमका विश्वासीहरू जसरी विश्वास गरे, पुरानो नियमका विश्वासीहरूले पनि त्यही विश्वास गरे। अब सुन्नु है, सुसमाचार कसरी भयो भनेर देखाइन्छ। किनभने सुसमाचार त क्रिस्टमा मात्र हुनुपर्छ, अरू त हुँदैन सुसमाचार, हो कि होइन? अब कसरी सुसमाचार भयो भन्दाखेरि हेर्नु है, पुरानो नियमका मानिसहरूले येशू क्रिस्ट आउनुहुन्छ, मसीह आउनुहुन्छ, मसीह एक दिन हाम्रो पापको निम्ति मर्नुहुन्छ, आउनेवाला मसीहमा विश्वास गरे के उनीहरूले। आउनेवाला क्रिस्ट, क्रुसमा टाँगिनु हुने क्रिस्टमा विश्वास गरे। हामीले चाहिँ आइसकेको क्रिस्टमा विश्वास गर्यौँ के, एउटै क्रिस्टमा। आउनेवाला क्रिस्टमा विश्वास गरे पुरानो नियमका मानिसहरूले, अब्राहमले पनि। अब्राहमले परमेश्वरलाई विश्वास गर्ने क्रिस्टको प्रबन्ध, किनभने छोरा दिन्छु भनेको हो नि, त्यो छोरा त येशू क्रिस्ट हो नि पछि त, हो कि होइन? किनभने त्यो छोरालाई त थुमा सब्स्टिट्युट गरेको हो नि मोरियाको डाँडामा, हो कि होइन? भनेपछि येशू क्रिस्टलाई विश्वास गरेको हो के। भनेपछि अब्राहमले इसहाकको प्रबन्ध प्रतिज्ञामाथि विश्वास गरेको होइन के, येशू क्रिस्टको प्रतिज्ञा र प्रबन्ध, किनभने इसहाक येशू क्रिस्टको टाइपोलोजी हो के, परमेश्वरको एकमात्र छोरा, अब्राहमको नि एकमात्र छोरा हो कि होइन? एखा त्यही शब्द चलाएको छ हिब्रूमा, मोनोगेनेस भनेर है। आउनेवाला मसीहमा विश्वास गरे, आउनेवाला क्रिस्टमा, यता हामीले अहिले आइसकेको क्रिस्टमा विश्वास गर्यौँ। एउटै विश्वास, एउटै बप्तिस्मा, एउटै प्रभु भनेको त्यो हो। त्यही भएर पुरानो नियमका मानिसहरू व्यवस्थाद्वारा धर्मी ठहरिएका होइन। यो चाहिँ डिस्पेन्सेसनल थियोलोजीले विश्वास गर्छ के। उनीहरूले चाहिँ पुरानो नियममा व्यवस्थाले, अहिले चाहिँ विश्वासले। ननसेन्स। पुरानो नियममा पनि त्यही सुसमाचार थियो, पुरानो नियममा पनि त्यही विश्वास थियो, अहिले पनि त्यही विश्वास छ। एउटै विश्वासले हामी धर्मी ठहरिएका हौँ। काउन्टडाउन अब्राहमदेखि सुरु भएको है। ल निशान भाइ, हेर्नुभयो हो? युएङ्गेलियन नै हो कि केरुसो हो? दुईटा शब्द छ, युएङ्गेलियन, केरुसो, अनि अर्को पनि छ क्या अरे?
त्यो भेटेँ, तर त्यहाँनिर चाहिँ अर्कै भनेर।
भेट्नु भएन? के चलाएको छ?
म टेक्स्टमा राख्छु यो।
हो, यही त हो नि।
एङ्गल।
प्रो युएङ्गेलियन।
हजुर।
एउटै हो क्या यो। प्रो भनेको चाहिँ अगाडि नै शब्द चलाएको, युएङ्गेलियन नै हो क्या। रुट वर्ड चाहिँ युएङ्गेलियन नै हो नि। युएङ्गेलियस्ता, यो चाहिँ अब त्यो फर्म हो क्या त्यो, यो कुन टेन्स चाहिँ हो क्या, तर रुट वर्ड त युएङ्गेलियन नै हो क्या। बुझ्नुभयो कि भएन? भनेपछि हेर्नु, यही शब्द चलाएको छ कि युएङ्गेलियन नै है। ल, यति बुझ्नुभयो भने तपाईँहरू अब डक्टर हुन्छ अब थियोलोजीमा। ल, हामी ब्रेक गरौँ है। ओके, रेकर्ड गर्नु, रेकर्ड गर्नु।
ब्रेक गर्नु।
निनाजीले खतरा खतरा क्वेसन सोध्नु लाग्नु भएको छ। ल भन्नु।
क्वेसन भन्दा पनि एउटा कुरा मलाई कस्तो यहाँनिर लाग्यो भने नि, ल पछि दियो होइन, लको अब हामीले सबै व्यवस्था हामीले पालन गर्नुपर्छ, तर यहाँनिर त पहिला नै एउटा ल ठुलो ल त यहीँ रहेछ कि विश्वासद्वारा चाहिँ धर्मी ठहरिने भन्ने त हामीले त यहाँ पो पहिला पायौँ होइन, यसपछि पो ल दियो, अनि त्यसपछि फेरि ल त कुनै समयको लागि, तर मेन मूल भनेको त सुरुमै विश्वासद्वारा नै रहेछ कि।
होइन, यसो तपाईँले ल भन्नु मिल्दैन, प्रिन्सिपल भन्नु के।
प्रिन्सिपल, त्यो प्रिन्सिपल एउटा
त्यो चाहिँ प्रिन्सिपल हो होइन, अब्राहमको चाहिँ नियम भन्नुभयो तपाईँले होइन, That's the principle.
हजुर, नियम,
तर ल भनेपछि चाहिँ मोसालाई दिएको व्यवस्था जना, Law and principle are different.
Okay, त्यो मेन मूल नियम चाहिँ एउटा प्रिन्सिपल त सुरुमै त्यो राखिदिएको रहेछ नि त कि विश्वासद्वारा नै हुने, अनि उहाँले पनि विश्वास गर्नुभयो, अनि अहिले पनि हामीलाई त्यही विश्वास, त्यो नियम चाहिँ त्यही नै रहेको रहेछ भनेर।
एक्ज्याक्टली त्यही हो के। We are dealing with nothing new के, अल is there के अलरेडी हो। त्यही भएर बीबी वारफिल्ड भन्ने विद्वानले के भनेको छ भने पुरानो नियम र नयाँ नियम एउटै कोठा हो क्या, शाही कोठा। तर पुरानो नियममा के थिएन? बत्ती थिएन क्या, लाइट थिएन क्या। हो, त्यो लाइट चाहिँ येशू क्रिस्ट हो क्या। कोठा एउटै हो, तर पुरानो नियममा लाइट छैन। अब हामी नयाँ करारको लाइट येशू क्रिस्ट लिएर पुरानो नियममा हामी अन्वेषण गर्न जान्छौँ, एक्सप्लोर गर्न जान्छौँ क्या। हो, biblical theology is all about this के। नयाँ करारको लाइटले पुरानो नियमलाई एक्सप्लेन गर्ने, क्रिस्ट सहित येशू क्रिस्टलाई की बनाएर पुरानो नियमको खजानाहरू खोल्ने हो।
हामीले केही पनि नयाँ कुरा पढिरहेका छैनौँ क्या। यो जति पनि पावलले भनिरहेको छ सबै नयाँ पुरानो करारलाई साभार गर्दैछ, पुरानो करारको थियोलोजीलाई यहाँ एक्सप्लोर गर्दैछ क्या। बुझ्नुभयो कि भएन? किनभने त्यति बेला यो गलाती त लेखिँदै थियो नि, कहाँ गलाती पढाएछ त पावलले? पुरानो नियम मात्र पढाएछ कि, त्यसलाई नयाँ करारको एउटा किताब पनि लेखेको थिएन, नयाँ पहिलो किताब हो। र पावलको सोर्स के हो? पावलले के पढेर यो लेख्दैछ सबै? ओल्ड टेस्टामेन्ट क्या। अचम्म लागेन? हामीले पो अहिले गलाती पढ्न पायौँ र हामीले थियोलोजी बनाउँछौँ, हो कि होइन? पावलको समयमा यो थिँदै थिएन। पावलले सबै कहाँबाट पढेर आयो त? पुरानो नियम पढेर आयो अनि यो लेख्न सफल भयो। पावलले जति पनि कोट गर्छ कहाँ फिलोसफरबाट, कहाँ इकोनोमिक्सबाट गर्छ त? पुरानो नियमबाट गर्छ कि, एकमात्र आधिकारिक स्रोत। ओके, ल हामी 25 30
मलाई त्यो पनि मन पर्यो कि उहाँ पलले कसरी मोसाको व्यवस्था र अब्राहमसँग फेथ र त्यो उसको कम्पेरिजन गरेको पनि, किनभने they were following the Jewish विश्वास र ट्रेडिसन नि त है त्यति बेला। अनि त्योसँग ठ्याक्क पार गर्नुको लागि उहाँले यो जुन आफ्नो एडभोकेसी गरिराख्नु भएको छ नि विश्वासको, त्यसको त्यो तुलनात्मक त्यो दुइटा पनि मजाले।
अझै आउँछ, अझै छ यहाँ है। ल हामी 25 भनेपछि 30 35मा आउँ, 35मा होइन त? ओके, 10 पदमा हेरौँ अब। व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्। भनेपछि व्यवस्थाका कामहरूमाथि भर पर्ने भनेको के को लागि भर पर्ने? धार्मिकताको लागि क्या। पावलले भर्खर भनिसक्यो कि धार्मिकता व्यवस्थाको कामद्वारा आउँदैन क्या, पवित्र आत्मा व्यवस्थाको कामद्वारा आउँदैन, मिरेकल व्यवस्थाको कामद्वारा आउँदैन। जसले व्यवस्थाको काममाथि भर पर्छ तिनीहरू श्रापित हुन्छ। किन थाहा छ? किनभने व्यवस्था सबै पालन गर्न सक्दैन मान्छेले, र व्यवस्था पालन नगरेपछि, सक्न नसकेपछि उनीहरू श्रापित हुन्छ क्या। किनकि के भन्छ? किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। जतिसुकै प्रयत्न गर, जतिसुकै साम दाम दण्ड भेद लगाऊ, व्यवस्था पालन गर्न सक्दै सक्दैन क्या। तपाईँले पिलग्रिम प्रोग्रेस हेर्नुभएको छ? हो, पिलग्रिम प्रोग्रेसमा त्यो तीर्थयात्री भड्किन्छ नि, अनि यो व्यवस्थाकोमा भएको जान्छ क्या। व्यवस्थाले के भन्छ? आऊ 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 आऊ, म तिमीलाई परमेश्वरका पुऱ्याउँछु भन्छ, तर यो गर, यो गर, यो गर, यो गर, यो गर, यो गर भनेर हैरान हुन्छ। अनि इभेन्जलिस्टाले, प्रचारकले के भन्छ? भाग यहाँबाट, तैँले गर्न सक्दैन। कहाँ भाग? क्रिस्टकोमा भाग, जसले व्यवस्था पालन गरिदिनु भयो क्या। अब यहाँ आउँछ के सक्रिय र निष्क्रिय आज्ञाकारिता। हामीले व्यवस्था पालन गर्न सकेनौँ, हामी श्रापित हुने भयौँ क्या। हो, अब एकजनाकोमा भाग्नु पर्यो जसले व्यवस्था पनि पालन गर्नुभयो र व्यवस्थाको श्राप पनि बोक्नु भयो क्या। बुझ्नुभयो कि भएन? यस्तोमा भागौँ जसले व्यवस्था पनि पालन गर्नुभयो र व्यवस्थाको श्राप पनि भोग्नुभयो। दुइटै आशिष के हाम्रो निम्ति व्यवस्था पनि पालन गरिदिनु भयो र हामीले पालन गर्न नसकेको व्यवस्थाको श्राप पनि उहाँले वहन गर्नुभयो। एकजना विद्वानले यसरी भनेका छन् कि हेर्नु, व्यवस्थाले के माग गर्छ र व्यवस्था पालन गर्न सकेन भने कहाँ जानुपर्छ भनेर एउटा खतरा भनेको थियो कि उसले। हेर्नु है, सुन्नु है, तपाईँले नेपालमा मान्छे मार्नुभयो अरे, राइट? त्यसपछि तपाईँ भाग्नुभयो अरे, पुलिसले समात्नलाई तपाईँलाई खोजे खोजे लखाटे लखाटे तपाईँ भागे भागे समाते लखाटे लखाटे भागे भागे होइन, तपाईँलाई ए पुरै गन हानेर, तर तपाईँ भाग्नुभयो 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 भाग्नुभयो, तपाईँ मेची खोलासम्म पुगेछ अरे, काकडभिट्टा है। तपाईँलाई गन हानेछ हानेछ, तपाईँ चाहिँ कुद्दैछ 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 र मेची खोलाको आधी इन्डिया आधी नेपाल हो नि, हो कि होइन? ओ अब तपाईँ सिमाना त्यो आधी खोलाको जसोतसो तपाईँ इन्डियाको बोर्डरमा त्यो पुलको अलिकति 1 इन्च मात्र उता इन्डियामा पुग्यो। अब तपाईँलाई गोली हान्न पाउँछ नेपाल पुलिसले? पाउँछ? तपाईँलाई समात्न पाउँछ? पाउँछ? पाउँदैन के, किनभने तपाईँ अर्कै देशमा आउनुभयो के।
तपाईँ अर्कै कानुनमा आउनुभयो क्या, तपाईँ अर्कै नियन्त्रणमा आउनुभयो, अर्कै व्यवस्थामा आउनुभयो क्या। तपाईँ नेपालको व्यवस्थाले अब पुलिस हेरे हेरे हुन्छ क्या, अब त्यस्तो त हुँदैन, जे होस् बुझाउनको लागि के पुलिस हेरे हेरे हुन्छ, किनभने ऊ त्यहाँ जानै पाउँदैन, उसले वर्दी लगाएर नेपाल पुलिस इन्डियामा जान पाउँदैन क्या। अब नेपाल र इन्डिया पो ओपन बोर्डर छ, ठिक छ, चाइना र नेपालमा त कहाँ जान पाउँछ पुलिस, जान पाउँछ त? तपाईँ चाइनाको बोर्डरमा भाग्नुभयो अरे पुलिसले तपाईँलाई छुन पनि पाउँदैन, त्यहाँ गएर तपाईँ पुलिसलाई जिस्काएर बसे पनि गोली हान्नै पाउँदैन। अर्काको देशमा गोली हान्यो भने त युद्ध हुन्छ त्यहाँ। हो, खतरा लाग्यो यो एक्जाम्पल मलाई। व्यवस्थामा हुनु भनेको चाहिँ नेपालमा हुनु हो। हामीले व्यवस्था विरुद्ध पाप गर्यौँ तर हामी क्रिस्टकोमा भाग्यौँ क्या, अब समात्न पाउँदैन। पाउँछ त? कहाँ समात्न पाउँछ तपाईँलाई? हो, पावलले यही भन्दैछ क्या, व्यवस्था पालन गर्न नसक्नु भनेको श्रापित हुनु हो, तर तपाईँ र मलाई भाग्नको निम्ति हामीलाई येशू क्रिस्टमा भाग्ने अनुमति दियो क्या। हो, त्यही भएर यो कसले भनेको भने म्याथ्यु हेनरीले भनेको क्या। हेर्नु, व्यवस्थाले तपाईँलाई भाग भन्छ अरे, तर तपाईँलाई पखेटा दिँदैन अरे क्या। सुसमाचारले भाग भन्छ अरे, तर तपाईँलाई पखेटा पनि दिन्छ अरे उड्नको लागि। बुझ्नुभयो है? एकदमै इन्ट्रेस्टिङ छ कि। अब यहाँ त्यही भन्छ पावलले, हेर्नु, व्यवस्थामा जो भर पर्छ नि धार्मिकताको निम्ति, विश्वासद्वारा होइन कि व्यवस्थामा धार्मिक हुनको निम्ति, धार्मिक भनेको परमेश्वरमा ठिक हुनको निम्ति, त्यो चाहिँ विश्वासले मात्र सक्छ। तर व्यवस्थामा भर परेर परमेश्वरमा ठिक हुने, परमेश्वरमा राइट हुने, परमेश्वरमा निर्दोष हुने, परमेश्वरमा धर्मी ठहरिने, धर्मी ठहरिने भएन कि धर्मी बन्ने है। ठहरिनु भएको चाहिँ तपाईँले कमाउन सकेन, परमेश्वरले तपाईँलाई घोषणा गरिदियो त्यतिकै। धार्मिक बन्नु भनेको चाहिँ धर्म कर्मद्वारा तपाईँ पवित्र हुन कोसिस गर्नु, धर्म कर्मद्वारा परमेश्वरको स्ट्यान्डर्डमा मिट गर्नु क्या। हेर्नु है, अर्को पनि छ क्या इन्ट्रेस्टिङ है, समय छैन नत्र म धेरै कुरा भन्थेँ तपाईँलाई। एकजना मान्छेले चाहिँ म पुरा व्यवस्थाद्वारा मुक्ति पाउन सक्छु, धर्मी बन्न सक्छु भनेर उसले एकदम सोचेर र उसले अरू मान्छेभन्दा एक्स्ट्रा गरेर क्या है, एक्स्ट्रा व्यवस्थालाई पुरा पालन गरेको जस्तो गरेर। त्यसपछि ऊ अब लेभल भनौँ न होइन, ऊ चाहिँ नेपालको धरहरा चढेर के, धरहरा चढेर माथि पुगेपछि वाह, मैले अरू मान्छेभन्दा राम्रो पालन गरेको छु, अब मलाई परमेश्वरले कसले रोक्ने अब, किनभने म त इनाम होइन नि यो त, अब यो त इनाम हो नि, इनाम हो किनभने मैले कमाएको हो नि स्वर्ग त, किनभने मैले व्यवस्था पालन गरेकोले। परमेश्वर चाहियो त चाहिएन उसलाई, ऊ पुरा धरहरा गएर होइन, धरहरा भनेको चाहिँ लेभल अफ के, लेभल अफ होलिनेस। ऊ चाहिँ धरहरा गएर सबैलाई हेर्दैछ अरे, कोही आउन सकेन, म मात्र यहाँ आइपुगेँ भनेर मक्ख परेर खै स्वर्गको ढोका कता छ भनेर हेर्दै थियो अरे। त्यहाँ पुगेपछि बल्ल थाहा पायो अरे, धार्मिकता कमाउनु त चन्द्रमामा पुग्नु पर्ने रहेछ अरे। ल जा, व्यवस्थाबाट धार्मिकता कमाउनु त अब खाइस् त्यसले। बल्ल थाहा भएर क्या त्यसलाई, म धर्मी बन्नुलाई त चन्द्रमामा पुग्नु पर्ने रहेछ, कसरी पुग्ने हो। अनि उसले प्रभु मैले सकिनँ, हैरान भएर प्रभुले ल आइज आइज आइज, म तँलाई सित्तैमा दिन्छु, तैँले गर्दा होइन कि मेरो अनुग्रह मेरो कृपाले तँलाई दिन्छु। त्यही भएर अनमेरिटेड ग्रेस भन्छ क्या, अनअर्न अनमेरिटेड, कमाउन नसक्ने, आर्जन गर्न नसकिने। हामीले कायल भएपछि नसकेपछि हामी व्यवस्थाबाट निस्केर क्रुसद्वारा स्वर्ग जान्छौँ क्या। अब है, व्यवस्थाले लान सक्दैन क्रुस। एकजना अर्को विद्वानले भनेका छन्, व्यवस्थाद्वारा धर्मी ठहरिनु, व्यवस्थाद्वारा धार्मिकता कमाउनु भनेको चन्द्रमामा के भन्छ, चन्द्रमामा के भन्थ्यो त्यसले, के भन्छ, बालुवाको डोरी लगाएर चन्द्रमामा पुग्नु जस्तै हो अरे क्या है, त्यो असम्भव है। ओके, हामी अलिक छिटो जाउँ होइन। व्यवस्थाको पुस्तकमा लेखेका सबै कुरा, सबै कुरा भनेको कति हो? 623 वटा के, 365 चोटि तैँले नगर्नु, 248 चोटि, 248 चोटि तैँले गर्नु, मिलेर 613 हुन्छ। त्यसपछि 10 वटा जोड्दाखेरि 623 हुन्छ। भनेपछि सबै भनेको 623 वटा है, 623 वटा व्यवस्थामा नरहने ती र ती पालन नगर्ने, हेर्नु, नरहने नगर्ने भनेपछि व्यवस्थामा दुईटा थियो नि, तैँले गर्नु तैँले नगर्नु, हो कि होइन? भनेपछि यो दुइटै नगर्ने र नरहने हरेक के हुन्छ? श्रापित। श्रापित भनेको के हो? कतारा है, कतारा भन्छ ग्रिकमा। त्यो भनेको चाहिँ परमेश्वरको श्राप पर्छ। र परमेश्वरको श्राप चाहिँ कहिले पर्छ? जब इजरायलमा कोही राजाले इजरायलको परमेश्वरलाई हेप्छ या इजरायलको सेनालाई हेप्छ, यदि त्यो राजालाई मार्यो भने उनीहरूलाई काठमा झुन्ड्याइदिन्छ क्या, र काठमा झुन्डिने श्रापित हुन्छ क्या है। अब यहाँ पावलले यहाँ के भन्दैछ भने, हो ल सबैजना श्रापित भयो, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरले कसलाई कसलाई श्राप दिनुभयो? सर्पलाई श्राप दिनुभयो, आदमलाई श्राप दिनुभयो, हब्बालाई श्राप दिनुभयो, किन? श्रापित। भूमिलाई श्राप दिनुभयो, भूमि श्रापित भयो, मान्छे श्रापित भयो, सर्प श्रापित भयो। ओ त्यो श्राप पाए के भनेपछि श्राप कहाँबाट आयो? परमेश्वरको दण्ड हो के, परमेश्वरको न्याय, पापको परिणाम हो के श्रापित। र श्राप एकदमै राम्रोसित कहाँ देख्छौँ भने पुरानो नियममा बलिदानलाई जिउँदै जलाउँछ नि, हो त्यो श्राप हो के। पाप सर्छ त्यो बोकाको टाउकोमा हात राखेपछि र त्यो जलाइन्छ के, त्यसलाई गोबर सुद्धा जलाइन्छ के। त्यो परमेश्वरको हामीमा पर्नुपर्ने न्याय त्यो जनावरमा परेको हो के है। श्रापको एकदमै राम्रो उदाहरण चाहिँ जनावर मारिन्छ, त्यसपछि जिउँदै के भन्छ त्यसलाई पूर्ण रूपमा जलाइन्छ, पाप बलि हो क्या त्यो। पाप बलि खान पाउँदैन पुजारीले, अरू अरू बलिदान चाहिँ खान पाउँछ, पाप बलि चाहिँ दोष बलि पाप बलि चाहिँ खान पाउँदैन। हो येशू ख्रीष्टलाई दोष बलि पाप बलि भनिएको छ है। अब परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिन सक्दैन। व्यवस्था पालन गरेर तपाईँले 623वटा व्यवस्था नै पालन गर्नु धर्मी ठहरिँदैन होइन है। अब त्यस्तो चाहिँ होइन। यदि तपाईँले 623वटा व्यवस्था पालन गर्नुभयो भने धर्मी हुन्छ, तर कसैले पनि त्यो पालन गर्न सक्दैन के। व्यवस्थामा जीवन थियो तर मान्छे पापी भएकोले त्यो पालन गर्न सक्दैन के। बुझ्नुभयो कि भएन? हो, व्यवस्थाले सक्थ्यो जीवन दिन, तर कसैले पनि पुरा गर्न सक्दैन। त्यही भएर ओरिजिनल इन्टेन्सन चाहिँ जीवन दिनको लागि होइन। हो, येशू ख्रीष्टले मात्रै पुरा गरिदिनु भयो क्या है। र येशू ख्रीष्टमा विश्वास गर्नु भनेको उहाँको सक्रिय र निष्क्रिय आज्ञाकारितामा एकै हुनु हो है। त्यो त बुझ्नुभयो नि। मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ है, किनभने धर्मी चाहिँ के द्वारा? विश्वासद्वारा जिउँछ क्या। बुझ्नुभयो? अब यो कहाँबाट आएको हेर्नु, यो 11 पद कहाँबाट आएको? हबक्कुक 2:4 आएको हो क्या। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु परमप्रभुमा जिउन भनेर, हो क्या? ल पढ्नु त हबक्कुक 2:4 यहाँको कन्टेक्स्ट के हो भने यही हो क्या, जेसुकै होस्, मेरो जीवनमा रोग होस्, मृत्यु होस्, जेसुकै होस्, म परमेश्वरलाई विश्वास गर्नको निम्ति म छोड्ने छैन भनेर। ल पढ्नु त हबक्कुक
हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ।
अलि माथिबाट पढ्नु न।
दुईबाटै। म मेरा पहरामा नै उभिरहेनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाब पनि दिनुपर्ने सो म हेरिबस्नेछु। तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक त्यससित दौड्न सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ। त्यो
भयो, भयो। यो होइन रहेछ है, अर्को पनि छ, कहाँ छ हेर्नु त अर्को नि।
धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भनेर हबक्कुकमा छ एउटा। यहाँको कन्टेक्स्ट चाहिँ यो भइहाल्यो होइन, त्यो घमण्डले फुलेर त्यसका इच्छा, तर धर्मी चाहिँ भनेपछि यहाँ घमण्डले फुलेको भनेको चाहिँ पक्कै पनि व्यवस्थाको घमण्डले फुलेको हुनसक्छ के, ऊ घमण्डी के है। तर धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भनेपछि उसको विश्वासद्वारा जिउनेछ भनेर पुरानो करारदेखि नै थियो क्या। अर्को छ के कता हो त्यो दाखको बोट नफुल्ने कहाँ हो त्यो? हाग्गै होइन, कता हो? अर्को नि छ धर्मी चाहिँ एउटा मात्र रहेछ त यहाँ त।
हबक्कुकमै हो अब त्यो दागको बोट फुल नफुलोस् भन्ने।
हो र?
यही
कसरी? होइन, तर त्यो के विश्वास, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भनेर अर्को नि ठाउँमा छ के बाइबलमा। कन्फ्युज भयो त है, नै त म हेर्छु। हबक्कुक 2:4 भयो। अर्को कहाँ छ भने अर्को हबक्कुक 1 हो, यो चाहिँ हो ल, 1:12 होइन त? हबक्कुक 1:12 कहाँ छ है? यहाँ त देखाएको छ नि त। कन्फ्युज भयो त है म त, अर्को ठाउँमा नि थियो हो। Faith, salvation, righteous shall live in ओति। है वचन जीवित छ भनेर यताउति कुद्यो जस्तो छ। जीवित भएपछि कुदिहाल्छ त है, कता कति कुद्यो कुद्यो। मेरो दिमागमा अर्कै आइरहेको थियो, किनभने मैले अर्कोमा नि पढे जस्तो लाग्यो नुहममा। ल एनिवेज, यो धेरै बोलेपछि दिमाग पनि यताउति हुन्छ। ल जे भए पनि यो दागको बोट पनि त्यही हो, तर यहाँ भन्न खोजेको चाहिँ त्यही हो कि खास कन्टेक्स्ट चाहिँ के हो भने जस्तो सुकै परिस्थिति होस्, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ र विश्वास डगमगाउँदैन। ऊ चाहिँ अन्तिमसम्म विश्वासी नै हुन्छ र नमरुन्जेलसम्म विश्वासी हुन्छ, मृत्युसम्म विश्वासी भइरहन्छ र जीवनभरि नै ऊ कामको आधारमा होइन क्या, व्यवस्थाको आधारमा होइन, विश्वासको आधारमा जिउँछ भन्ने कुरा पुरानो नियमको सिद्धान्त हो। पावलले यहाँ उद्धृत मात्र गरेको है। ल, व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन है, व्यवस्था विश्वासमाथि आधारित छैन, तर विश्वास केमा छ? बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिउँछ। अब हेर्नु यहाँ जिउने व्यवस्थाद्वारा जिउने कि विश्वासद्वारा जिउने, यहाँ कम्पेयर देख्नुभयो कि भएन? धर्मी विश्वासद्वारा जिउँछ, व्यवस्था पालन गर्ने व्यवस्थाद्वारा जिउँछ के। हो, व्यवस्था पालन गरेर विश्वास व्यवस्थाद्वारा जिउने माथि परमेश्वरको श्राप पर्छ भने के, बुझ्नुभयो है? विश्वासद्वारा जिउने माथि चाहिँ परमेश्वरको आशिष पर्छ, तर व्यवस्थाद्वारा जिउने मान्छे चाहिँ परमेश्वरको श्राप पर्छ, किनभने उसले सबै व्यवस्था पालन गर्न सक्दैन। बुझ्नुभयो कि भएन? कम्पेरिजन दुईटा जिउने कुरा गरेको छ क्या, एउटा चाहिँ विश्वासद्वारा जिउने प्रिन्सिपल, टु प्रिन्सिपल, एउटा चाहिँ व्यवस्थाद्वारा जिउने प्रिन्सिपल, व्यवस्थाद्वारा जिउने। अहिले इजरायलमा, इजरायलका यहुदीहरू अहिले पनि उनीहरू व्यवस्थाद्वारा जिरहेका छन् के, उनीहरूले व्यवस्थाद्वारा धार्मिकता खोजिरहेका छन्। तर व्यवस्थाद्वारा धार्मिकता खोज्नु भनेको के हो? हो त्यही चन्द्रमा के भन्छ धरहरासम्म मात्र पुग्नु हो क्या, जतिसुकै प्रयास गर उनीहरू चन्द्रमामा पुग्नै सक्दैन क्या। नसकेपछि विश्वासमा जानु पर्यो क्या उनीहरू, हो क्या होइन? ओ त्यसमाथि एउटामा परमेश्वरको आशिष पर्छ, एउटामा परमेश्वरको श्राप पर्छ क्या। त्यही भएर यहाँ पावलले के भन्दैछन् भने श्राप तिमीहरू खतना गर्यो भने श्रापित हुन्छ भने हो क्या। किनभने खतना गरेपछि त सबै व्यवस्था पालन गर्नु पर्यो, 623 वटै पालन गर्नु पर्यो। सक्छ तिमीहरूले? सक्दैन। नसकेपछि के हुन्छ? परमेश्वरको श्राप पर्छ है। हो त्यही भएर तिमीहरू भाग क्रिस्टमा जाऊ, दौड्यौ भने हो क्या है। अब 13 पदमा हेर्नु, अब अघि भने नि येशू क्रिस्टले हाम्रो निम्ति व्यवस्था पनि पालन गर्नुभयो आफ्नो सक्रिय आज्ञाकारितामा, एक्टिभ ओबिडियन्समा, र येशू ख्रीष्टले हाम्रो निम्ति सराप पनि बन्नुभयो। अब 13 पदमा हाम्रा निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो। त्यत्तिकै छुटाउनु भएको होइन, मूल्य चुकाएर। त्यो मूल्य के हो? रगत हो। त्यो रगतमा के थियो? जीवन थियो। र उहाँले आफ्नो जीवन क्रुसमा खन्याउनु भयो। त्यो नै मूल्य हो। के गर्नलाई? हामीलाई त्यो सरापबाट बचाउनको लागि। छुट्याउनु भयो भनेको के हो भने स्वतन्त्र गर्नुभयो, हामीलाई किन्नु भयो, निखन्नु भयो। अब छुटाउनु भनेपछि के याद आउनु पर्यो? चारवटा दासहरू किन्न पाउँथ्यो, हो कि होइन? त्यसपछि कैदीहरू, त्यसपछि फाँसी दिन लागेकाहरू, त्यसपछि अपहरणमा परेकाहरूलाई फिरौती हो। यो चारैवटा हामीमा लागू हुन्छ। येशू ख्रीष्टले रगत बगाएर मृत्युको सरापबाट हामीलाई उहाँले छुटकारा दिनुभयो, उन्मुक्ति दिनुभयो। र त्यसको लागि के जिम्मेवार छ? क्रुसमा बगेको येशू ख्रीष्टको रगत जिम्मेवार छ। त्यो भनेको नै के हो? सुसमाचार हो क्या। Christ and him crucified. उहाँले रगत बगाउनु भयो किन? मूल्य हैन। अब पुरानो नियममा छ नि, I am the Lord who buys you by the price. परमप्रभु परमेश्वर म त्यही हुँ जसले तिमीलाई मूल्य तिरेर छुटकारा दिन्छु। अब यो मूल्य के हो? निस्तार चाड हो क्या। बुझ्नुभयो कि भएन? इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट केले छुटकारा दियो? थुमाको रगतले, चौकोसमा थुमाको रगत छर्केकोले। हेर्नु, तपाईँहरूले वचन बोल्दाखेरि यसरी कनेक्ट गर्नुपर्छ क्या, यसरी बाइबलका कनेक्टहरू। त्यो थुमा नमरेको भए इजरायलीहरू निस्किन पाउँथ्यो? परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिनुभएको, जेठो छोरा र जेठो जनावरलाई छुटकारा दिनुभएको नै के हो? थुमाको रगतले। यहाँ पनि त्यही हो। मिश्र देशको फारो शैतानको प्रतीक हो, मिश्र देश दासत्वको प्रतीक हो, येशू ख्रीष्ट थुमाको प्रतीक हो। हाम्रो अब तीर्थयात्रा सुरु भएको छ क्या। हामीलाई मिश्र देशबाट निकालेर उहाँले हामीलाई विश्वासको यात्रामा हिँडाउनु भयो। अब हामी तीर्थयात्रा गर्दैछौँ। जसरी इजरायलीहरू तीर्थयात्रा गरे कहाँ जानलाई? दुध र मह बहने देश है। अस्ति एकजना मान्छे भेटेको थिएँ मैले, यस्तो खतरा लाग्यो। त्यो मान्छे चाहिँ पिएचडी गरेर रहेछ त्यसले, होइन? केमा पिएचडी गरेको भने त ब्राइडल थियोलोजीमा अरे के, उत्पत्ति प्रकाशसम्म बाइबल सबै दुलहा र दुलहीको बारेमा हो अरे के। म त छक्कै परेँ। मेरो टेम्पलको बारेमा मेरो थिसिस उसले दुलहा र दुलहा ओभरल्याप हुँदो रहेछ क्या। अनि उसले एउटा खतरा कुरा भने, अमेरिकाबाट पिएचडी गरेको प्रोफेसर आरपिएसमा आएछ, भर्खरकै छ क्या, भर्खर 36 वर्षको भाइ हो होइन। उसले एउटा यस्तो खतरा भने कि त्यो के भन्छ, यहोशूले होइन सिनै पर्वतमा करार बाँधे रे, हो कि होइन? इजरायली र येशू, परमेश्वर र इजरायलीहरूको, परमेश्वर चाहिँ दुलहा, इजरायलीहरू चाहिँ दुलही है। विवाह भयो त्यहाँ। अब विवाह भएपछि कहाँ जान्छ? हनीमुन रुममा जान्छ अरे क्या विवाह भएपछि। म त दङ्गै परेँ, के भन्यो भनेर है। अनि के हो त्यस्तो भनेको त उसले त यहोशूले कनान देशमा परमेश्वरको निम्ति हनीमुन रुम तयार गर्दै थियो अरे क्या। वाह लाग्यो क्या मलाई त है। अनि यहोशूले त्यो अरू देवी देवताहरूलाई धपाउँछ, अरू जातिहरूलाई धपाउँछ नि, त्यो किन धपाएको थाहा छ? किनभने इजरायलीहरू अरू अरू केटाहरूसँग मोहित हुन्छ, अरूसँग फस्छ भनेर परमेश्वरले सबैलाई लगार्नु भयो अरे क्या। भनेपछि त्यो कनान देश दुध र मह बहने देश त सिनै पर्वतमा विवाह भएको नयाँ दुलहीलाई लगेर राख्नको लागि हनीमुन रुम रे क्या। अनि त्यो अहिले अब येशू क्रिस्ट र दुलही स्वर्गमा, त्यो चाहिँ छाया हो रे। अब चाहिँ स्वर्गमा चाहिँ येशू क्रिस्ट र दुलही उहाँको मण्डलीको हनीमुन रुम। यूहन्ना 17मा म जाँदैछु र म एक दिन तिमीलाई लिन आउनेछु भनेर यूहन्ना 17 छ नि। वाह, कस्तो खतरा लाग्यो है, कस्तो अचम्म लाग्यो। परमेश्वरले भनेपछि आफ्नो हनीमुन रुम तयार गर्दै भर्खर बिहे गरेको ब्राइडलाई के युनियन हुन्न। अनि पावलले भन्छ नि, तिनीहरू एकै शरीर हुनेछ, तिनीहरू एउटै शरीर। यो गम्भीर रहस्य हो र म क्रिस्ट र मण्डलीको सन्दर्भमा बोल्छु भनेको छ नि। अमेजिङ है, यस्तो खतरा लाग्यो मलाई, अनि त्यसमा पिएचडी गरेर रहेछ त्यसले है। ल भनेपछि छुटकारा दिनुभयो मोल तिरेर। यो मोल तिरेर भनेपछि होसेको पुस्तकमा नि पाउनुहुन्छ, होसेमा मूल्य चुकाएर किनेको हो नि होइन, गोमेरलाई, त्यो बेस्यालाई हो कि होइन, किनेको हो नि हो। यहाँ येशू क्रिस्टले पनि आफ्नो दुलहीको लागि मूल्य चुकाउँदै हुनुहुन्छ होइन। दुलही किन भनेको भने किनभने यहुदीहरूको बार मिच्पा हुन्थ्यो, व्यवस्थासँग विवाह गरिन्थ्यो क्या 12 वर्षमा उनीहरूको। अब उनीहरूको विवाह क्रिस्टसँग भयो क्या। अब चाहिँ क्रिस्ट, पहिलाको लोग्ने चाहिँ व्यवस्था थियो, व्यवस्थासँग डिभोर्स भयो ताकि क्रिस्टसँग विवाह गर्न, किनभने म क्रिस्टसँगै क्रुसमा टाँगिएको छु है। ओ आफ्नो दुलहीलाई येशू क्रिस्टले मोल तिरेर छुटकारा दिनुभयो क्या है। जसरी होसेले चाँदीको सिक्का र जौ दिएर गोमेरलाई किनेर ल्याउँछ, त्यसरी नै येशू क्रिस्टले मूल्य चुकाउनु भयो। अब यो मूल्य कसरी चुकाउनु भयो? किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ। येशू क्रिस्ट कहाँ झुन्डिनु भयो? क्रुसमा। क्रुस भनेको के हो? काठ। अब तपाईँहरूलाई भन्ने है, यो क्रुस भनेको यो पावलको समयमा के हो भने नेपालमा हरियो बाँस भन्छ नि, तँलाई हरियो बाँसमा लगेर तँलाई जलाउनु लगोस् भनेर श्राप दिन्छ नि, हो सेम त्यही हो। ल खैरेहरूले कहाँ बुझ्छ यस्तो कुरा? हरियो बाँसमा लैजा भन्छ नि, हो काठ भनेको त्यस्तै हो। काठमा झुन्डिनु भनेको श्राप पर्नु हो क्या। नेपालमा हरियो बाँसमा लैजा भनेको मर भने हो क्या त्यो। येशू क्रिस्टले काठमा हाम्रो श्राप बोक्नु भयो क्या, कत्तारा भन्छ क्या, परमेश्वरको श्राप बोक्नु भयो है, परमेश्वरको न्याय बोक्नु भयो, परमेश्वरको दण्ड भोग्नु भयो। येशू क्रिस्टले हाम्रो निम्ति व्यवस्था मात्र पुरा गर्नु भएन, हाम्रो पाप पनि बोक्नु भयो। हेर्नु, सक्रिय आज्ञाकारिताले के देखाउँछ भने, निष्क्रियले के देखाउँछ भने येशू क्रिस्ट हाम्रो निम्ति मर्नु भयो, तर उहाँ मरेर मात्र हामी स्वर्ग जाँदैन क्या, तर हाम्रो निम्ति उहाँ जिउनु भयो क्या, सक्रिय रूपमा जिउनु भयो। उहाँले सबै व्यवस्था पालन गर्नुभयो। He not only died for us, for our salvation, but he lived for our righteousness. He died for the forgiveness of sin and he lived for the righteousness of God. उहाँको मृत्युले पाप क्षमा भयो, उहाँको जीवाई पवित्र जीवनले पवित्रता र धार्मिकता कमाए। किनभने पवित्रता र धार्मिकता कसरी कमाउँथ्यो पुरानो नियममा? व्यवस्था पूर्ण रूपमा पालन गरेर येशू क्रिस्टले पालन गर्नुभयो। उहाँले पालन मात्र गर्नु भएन, हामीले व्यवस्था भङ्ग गरेको, हामीले गरेको पाप, वर्तमान, भूत र भविष्यका सबै पापहरूको निम्ति उहाँ श्रापित हुनुभयो क्या। पापले के ल्याउँछ? श्राप ल्याउँछ। किनभने आदम र हवाले पाप गरेपछि के पाएको थियो? श्राप पाएको थियो। र आदम र हवाको कारणले कसले श्राप पाएको थियो? भूमिले श्राप पाएको थियो, जनावरले श्राप पाएको थियो। ओ त्यही भएर पावलले के भन्छ, आदम र हव्वाको के भन्छ, परमेश्वरका सन्तान छोराछोरीहरू मुक्ति पाएपछि क्रिएसन पनि रिस्टोर हुन्छ क्या। किनभने क्रिएसन आदम र हवाको पापले गर्दाखेरि व्यर्थताको वशमा पारिएको हो क्या। भनेपछि परमेश्वरका छोराछोरीहरू रिस्टोर भएपछि, मुक्ति पाएपछि क्रिएसनले पनि त्यो श्रापबाट उन्मुक्ति पाउँछ क्या। भूमि अनि श्रापित हुँदैन क्या स्वर्गमा। बुझ्नुभयो कि भएन? किनभने त्यो भूमिमा येशू क्रिस्टको रगत बगेको थियो क्या। बुझ्नुभयो कि भएन? येशू क्रिस्टको रगत मान्छेमा मात्र बगेको थिएन क्या, जमिनमा बगेको थियो क्या। भूमि तेरो कारण श्रापित भएको छ नि, ओ स्वर्गमा त्यो भूमि श्रापित हुँदैन, किनभने त्यो भूमि पनि रिडिम हुन्छ क्या है। यो चाहिँ कहाँ छ? यूहन्ना 11 अध्यायमा छ, सरी रोमी 11 अध्यायमा छ क्या है। ल आज हामी यति मात्र 14 पदसम्म मात्र जाने भयो त। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिइएको आशिष क्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा पाउन सकोस्, प्राप्त गर्न सकौँ। अब हेर्नु है, यहाँ अब अब्राहमको आशिषलाई जोडेको छ के। अब्राहमको आशिष येशू क्रिस्टको मृत्युले अन्य जातिहरूमा आयो के। बुझ्नुभयो कि भएन? किनभने अब्राहमलाई के प्रतिज्ञा गरिएको छ? तेरो सन्तानद्वारा पृथ्वीका सबै जातिले आशिष पाउनेछ है। अब त्यो आशिष, अब्राहमको आशिष यहुदीहरूमा त थियो, यहुदीहरूमा त नि क्रिस्टबाटै आएको हो त्यो है। तर यहाँ अन्य जातिको निम्ति विशेष गरी कसरी आयो भने येशू क्रिस्ट नमरिकन त्यो अब्राहमको आशिष आउने थिएन क्या। किनभने, किन थाहा छ? किनभने यहुदीहरूले मात्र चिन्छन् के परमेश्वरलाई, अन्य जातिले चिन्छन् त? चिन्दैनन् नि। अन्य जातिहरूले कसमा विश्वास गर्ने के? यहुदीहरूले पो अब्राहमले जस्तै परमेश्वरमा विश्वास गर्छन् र उनीहरू धार्मिकता गनिन्छन्। अन्य जातिहरूले परमेश्वर नै चिन्दैनन्। कसमा विश्वास गर्ने त भन्दाखेरि येशू क्रिस्टमा विश्वास गर्ने के उनीहरूले। क्रुसमा टाँगिएको येशू क्रिस्टमा विश्वास गर्नु नै परमेश्वरमा विश्वास गर्नु, किनभने येशू क्रिस्ट नै परमेश्वरको प्रतिज्ञा र प्रबन्ध हुनुहुन्छ। र अब्राहमको त्यो आशिष, आशिष भनेको के हो? धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। अब्राहमले विश्वास गरे, त्यो नै उनको निम्ति धार्मिकता गनियो भन्ने जुन आशिष छ नि, धार्मिकताको आशिषलाई येशू क्रिस्टको क्रुसले च्यानल गर्यो के। त्यो आशिष हामीसम्म ल्याउनको निम्ति येशू क्रिस्ट जिम्मेवार छ क्या। यसरी बुझौँ, त्यो आशिष चाहिँ पानी हो, येशू क्रिस्ट चाहिँ कुलो हो क्या, हामीसम्म आउनको लागि पानी खनिएको कुलो है। त्यो क्रुस चाहिँ कुलो जस्तो हो, त्यो आशिषको पानी चाहिँ तपाईँ र मलाई जीवनको पानी पिउनको निम्ति येशू क्रिस्टद्वारा त्यो अब्राहमको आशिष आयो। र येशू क्रिस्ट नै त्यो अब्राहमको सन्तान हुनुहुन्छ, जसद्वारा अब्राहमको आशिष अन्य जातिमा आइपुग्यो। र यसरी के पायौँ? ताकि अब्राहमलाई दिएको आशिष क्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस्, हो कि होइन? येशू क्रिस्ट मर्नुभयो, येशू क्रिस्ट श्रापित हुनुभयो, येशू क्रिस्टले क्रुसमा रगत बगाउनु भयो, किन? अब्राहमको आशिष। अब इन्ट्रेस्टिङ कुरा सुन्नु है, उत्पत्ति 15 अध्यायमा जुन करार बाँध्यो नि, त्यहाँ थुमा मारियो, परमेश्वर मासुहरूका बीचबाट छिर्नु भयो नि मक्कल, ओ त्यो क्रिस हो क्या। भनेपछि त्यो क्रिस हो, त्यो क्रुसको प्रतीक हो, पूर्व छाया हो। अब त्यो पूर्व छाया येशू क्रिस्टमा पुरा भयो क्या। त्यो त्यति बेला प्रतिज्ञा गरिएको चाहिँ विशेष गरी यहुदीहरूको लागि मात्र थियो, छाया चाहिँ यहुदीहरूको लागि थियो, तर वास्तविकता चाहिँ यहुदी र अन्य जातिहरूको लागि थियो क्या है। अब त्यो आशिष अन्य जातिहरूमा आयो। अब त्यो आशिष सँगसँगै के आयो? हामी विश्वासद्वारा हेर्नु, त्यही विश्वासद्वारा त्यो आशिष आयो। अब्राहमले विश्वास गरे, त्यो नै उनको निम्ति धार्मिकता गनियो। विश्वासद्वारा धार्मिकता र विश्वासद्वारा पवित्र आत्मा के। हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। भनेपछि विश्वासको दुईटा वरदान के हो? पवित्र आत्मा र धार्मिकता। बुझ्नुभएको भएन? पवित्र आत्मा र धार्मिकता विश्वासीको मुख्य चिन्ह हो क्या, अन्य भाषा होइन, भूत निकाल्ने होइन, आश्चर्य कर्म होइन। आश्चर्य कर्म पनि छ, तर दुईटा चाहिँ विशेष गरी छ क्या। विश्वासको दुईटा वरदान नै पवित्र आत्मा परमेश्वरको वरदान र धार्मिकताको वरदान है। मान्छेलाई चाहिने यही दुईटा हो। यो दुईटा हामीसँग अनन्तसम्मै जानुहुन्छ क्या, अरू सबै छोडेर जाने हो हामीले, तर यो दुईटा कहिले पनि छोडिँदैन, हो कि होइन? मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु, धार्मिकता दिनेछु, हो कि होइन? मलाई विश्वास गर्ने मर्यो भने पनि जिउने छ र जिउने र म माथि विश्वास गर्ने कहिले मर्ने छैन, हो कि होइन? जीवनको वरदान हो यो जीवन, यो धार्मिकता, यो पवित्र आत्माको वरदान हामीले अनन्तको लागि प्राप्त गर्यौँ। यो कहिले पनि हामीबाट खोसिँदैन है। यो सबैको श्रेय के हो? विश्वासद्वारा आयो। तर यो विश्वास कहाँ, कसमाथि गरिएको छ? क्रुसमाथि। त्यही भएर विश्वास सुनाइबाट आउँछ, क्रिस्टको प्रचारबाट आउँछ क्या। त्यो पद थाहा छ कहाँ छ त्यो? रोमी कतिमा छ? Faith comes by hearing भन्ने कतिमा छ? रोमी 10:17 छ। ल पढौँ है त। अघिको पद भेटेन? अघि मैले भनेको पद
पहिलो यूहन्ना 4:4।
ल पहिला रोमी 10 पढौँ है त। रोमी 10:17 हेर्नु, ल हेर्नु, यो ठ्याक्कै आउँछ के।
अब यहाँ चाहिँ यसरी लेखेको छ, तर मलाई चाहिँ यो भन्दा नि मैले भनेको चाहिँ ट्रान्सलेसन मनपर्छ कि जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ क्या। ठ्याक्कै अहिलेको कुरालाई यसले एक्सपोजिसन गरिदिन्छ कि, अझ स्पष्ट पारिदिन्छ क्या। मैले ट्रान्सलेट गरेँ भने चाहिँ यसरी गर्छु कि विश्वास सुनाइबाट आउँछ र त्यो क्रिस्टको प्रचारबाट आउँछ। इङ्ग्लिसमा चाहिँ त्यस्तो छ क्या, faith comes by hearing and hearing, के भन्छ, faith comes by hearing and the hearing comes from the preaching of the word, त्यसरी छ क्या अरे होइन। भनेपछि विश्वास चाहिँ परमेश्वर येशू क्रिस्टको प्रचारबाट आउँछ। अनि येशू क्रिस्टको प्रचार भनेको नै के हो? क्रुस हो क्या। The object of the gospel is the cross. विश्वासको पात्र नै के हो? येशू क्रिस्ट क्रुसमा टाँगेको। त्यही भएर पावलले सुसमाचार के हो भन्दाखेरि Christ and him crucified, the person and the work of Christ है। ल त्यो पढ्नु त निशान भाइको त्यो पद।
मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ।
हो, तिमीहरूमा हुने को हो? पवित्र आत्मा हो के। संसारमा हुने को हो? शैतान हो के। त्यही भएर शैतान भन्दा तिमीहरूमा हुने शक्तिशाली छौ, त्यही भएर नडराउ भनेको हो के। ओके, के गर्ने हामी? यहीँ राख्ने कि पढ्ने हो?
यो पद चाहिँ कतिमा थियो सर?
आज यहीँ राख्ने
फेरि एकचोटि भनिदिनु न, अघि निशानजीले पढ्नु भएको पद कतिमा?
पहिलो यूहन्ना 4:4।
कति?
ए, पहिलो
पहिलो यूहन्ना 4:4।
ए।
हुन्छ, आज एक दुईवटा कुराहरू पनि गर्नुपर्ने छ हामी त्यसले
ल, आज यति नै गरौँ त्यसो भए है।
हुन्छ।
जे होस्।